दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। यतिखेर संविधानका विवादित विषयहरूमा छलफल र वार्ता गर्नुपर्ने राजनीतिक दलहरू, एकातिर विपक्षी राजनीतिक दलहरू फागुन 16 गते काठमाडौँमा जनप्रदर्शन गरेर आफ्नो शक्ति प्रदर्शन गर्ने र त्यही आधारमा मोलमोलाई गर्ने त्यतातिर देखिएको छ भने अर्कोतिर सत्तापक्षका राजनीतिक दलहरू फागुन 16मा विपक्षी राजनीतिक दलहरूले शक्ति प्रदर्शन गर्न सकेनन् भने कम आँक्ने र आफ्ना एजेन्डाहरू जबरजस्ती स्वीकार गर्न लगाउने खालको रणनीतिबाट अगाडि बढिरहेको जस्तो देखिन्छ। यो स्थितिमा सबै जनताले चाहे जस्तो संविधान निर्माणको लागि के गर्नुपर्छ र त्यो गर्नको लागि संविधान र कानुनी दृष्टिकोणबाट कस्तो सम्भावना छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल बारका पूर्व उपाध्यक्ष तथा अधिवक्ता सुरेन्द्र महतो र संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
महतोजी, तपाईँबाट सुरु गरौँ। अब एक खालले हेर्दाखेरि यो शक्तिको बाट क्या दुवै पक्ष शक्तिबाट एजेन्डालाई कमजोर र बलियो बनाउनेतिर पो जान लागेको जस्तो देखिएको छ दलहरू, होइन? त्यही भएर आएन अहिले के भयो?
यसो हेर्दाखेरि त्यो देखिन्छ र राजनीतिमा त्यो स्वाभाविक पनि हो, तर खासमा राजनीति यस खालको शक्तिबाट अगाडि बढ्दैन। राजनीतिक जहिले पनि तर्कबाट अगाडि बढ्ने कुरा हो।
होइन, सामान्य अवस्थामा त हुन्थ्यो होला यो शक्तिको प्रदर्शनले।
यो
मैले भने चाहिँ यो संविधान निर्माण जस्तो अवस्थामा तर्क, सृजनशीलता, विचार विश्लेषणलाई अलिक बढी महत्त्व पाए राम्रो हुन्थ्यो नि त, होइन? के भयो भन्नुहोस् त महोदय।
हुनुपर्ने नै त्यही हो, हुनुपर्ने नै त्यही हो। र जुन खालको बहस तर्कहरू हुनुपर्ने थियो त्यो पर्याप्त मात्रामा तर्कहरू भएका छैनन्। राजनीतिक दलका नेताहरू आआफ्ना अडान लिएर बस्नुहुन्छ टेबलमा, आफ्नो आफ्नो अडान राख्नुहुन्छ, कुरा मिलेन उठ्नुहुन्छ। त्यो राजनीतिक संवाद गर्ने शैली नैमा परिवर्तन ल्याउनु पर्ने हो कि अब बहस गर्नु पर्यो, तर्क गर्नु पर्यो, कसको कुरा कसको विचारधारामा किन ठिक छ र किन बेठिक छ र नेपालको वास्तविकता के हो, जनताको आवाज के हो र उठेका विषयहरूले जनताको सरकारलाई कसरी जोड्दछ र के कुरा गर्दाखेरि नेपालमा राम्रो हुने र के कुरा गर्दाखेरि नराम्रो हुने, राम्रो हुने के कारणले, नराम्रो हुने के कारणले, यी कुराहरूबाट एउटा शास्त्र भन्छ नि, एउटा वास्तवमा हुनुपर्ने शास्त्र हुनुपर्ने हो, छलफल हुनुपर्ने हो, तर्क वितर्क हुनुपर्ने हो, त्यो पनि जनताको अगाडि खुला रूपमा।
त्यो गर्नुपर्ने, हजुर, छलफल हुनुपर्ने, हजुर। तर हेर्नुहोस् न महोदयजी, अहिले त
हामी कहाँ यहाँ गोप्य कोठामा कुराकानी हुन्छन्, गोप्य कोठामा के कुरा भयो भन्दैन, एकछिन बस्छन्, बाहिर मिडियामा आउँछन्, ल चाहिँ सहमतितर्फ सकारात्मक ढङ्गले अगाडि बढेको छ, टुङ्गोमा पुगिसकेको छैन भन्दा भन्दै समय व्यतीत भइरहेको अवस्था छ।
महोदयजी, मैले सोध्न खोजेँ यतिखेर दुवै पक्ष पर्खर हेरेको स्थितिमा देखिया छ। सत्ता पक्ष पनि फागुन 16मा विपक्षीले राम्रो जनप्रदर्शन देखाउन सकेनन् भने कमजोरै रहेछन् भनेर त्यही अनुसारको व्यवहार गर्ने जस्तो रणनीति अपनाए जस्तो देखिन्छ। सत्ता विपक्षीहरू चाहिँ फागुन 16मा अलिकता शक्ति प्रदर्शन गर्न सकियो भने हामी जनतामा लोकप्रिय नै छौँ भन्ने देखाउने, त्यो अनुसारकै बार्गेनिङ गर्ने खालको स्थिति अहिले देखा परेको छ, होइन?
त्यो देखा परेको दलहरूको स्थितिमा हो के त्यो, तर संविधान निर्माणको विषय भनेको केवल दलको विषय मात्र होइन, यो त आम जनता र सरकारको विषय कुरा हो।
तर जनताको प्रतिनिधित्व त दलहरूले गर्छन् नि त अहिले।
दलहरूले गर्छ, त्यो दलहरूले गरेको हुनाले कसको सङ्ख्या कति पुग्यो भन्ने कुरो जुन छ नि र कसको शक्ति कति पुग्यो भन्ने कुरो त यो परिवर्तनशील कुरा हो। यो हेर्नुहोस्, यो परिवर्तन भइरहने कुरा हो। तपाईँले नेपालको राजनीतिक इतिहास नै कालखण्डलाई, विभिन्न कालखण्डलाई हेर्नुभयो भने ठुलो ठुलो आन्दोलनहरू, ठुलो ठुलो परिवर्तनको जुन शक्तिहरू उठेको छ नि, प्रारम्भमा त्यो सानो देखिन्छ, प्रारम्भमा त्यो के अरे कुनै खास अस्तित्व देखिन्न, अनि सत्ताधारी संस्थापन पक्षले यसको लाई कमजोर आँक्छन्, अगाडि बढ्न खोज्छन्।
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? विपक्षीहरूले अहिले धेरै शक्ति प्रदर्शन गर्न सकेनन् भने पनि यो वर्षपछि भन्न खोजे हो तपाईँले?
त्यो मुद्दा यतिकै सल्टिँदैन। हेर्नुहोस्, शक्ति प्रदर्शनमा कोही कमजोर, एउटा लडाइँको एउटा जङ्गमा अथवा एउटा मोर्चामा कोही अगाडि भयो, कोही शक्तिशाली भयो र कोही कमजोर भयो भन्दैमा राजनीतिलाई त्यसरी सम्बोधन गर्न सकिँदैन।
ए
यो युद्ध होइन, यो जनताको सरकारको विषयलाई त तर्कसङ्गत ढङ्गले नै हेर्नुपर्ने हुन्छ।
म
हिजो जस्तै भोलि भनौँ न 16 गतेको जुन आन्दोलन छ, जनशक्ति प्रदर्शन छ, त्यो धेरै ठुलो आयो भने सत्तामा रहेका दलहरूले एक खालले हेर्ने, कमजोर स्थितिमा आयो भने अर्को खालले हेर्ने भन्ने कुरो छ नि, त्यो निर्णायक चाहिँ नि होइन। तर अहिलेको गतिरोधमा केही सघाउने, केही सहयोगी भूमिका निर्वाह गर्न सक्छ, त्यही नै निर्णायक।
झन् जटिल बनाउँछ कि यस्ता कुराले के सहयोगी भूमिका खेल्छ?
त्यो जटिलता बढाउँछ त्यसले त, त्यसले जटिलता बढाउँछ त्यसले।
म आउँछु है त, किन भनेर म आउँछु। डाक्टर गेवाली, के भइरहेको अहिले स्थितिमा हेर्नुहोस् न। अब तपाईँहरू जस्तो यहाँ संविधानका ज्ञाताहरू पनि हुनुहुन्छ होइन, यहाँ महतोजी त राज्य पुनर्संरचना आयोगको पहिलाका सदस्य पनि हुनुहुन्थ्यो। यो खालको एउटा एक्सपर्टिजहरूको भनाइ, जनताको म्यान्डेट अनि जनताको अहिले पछिल्लो लेटेस्ट विचार के छ, एउटा डिस्कोर्स तलैसम्म पुगेर छलफल चलाएर यो यसो गरौँ संविधानमा भन्नुपर्ने स्थितिमा यहाँ त शक्तिको बलमा दुवै पक्ष के, कहिले म्यान्डेटको कुरो गरिरहेछ, कहिले सडकको शक्ति प्रश्नको कुरो गरिरहेछ। यो ढङ्गबाट संविधान बनिहाल्यो भने जुन खालको छलफल हुनुपर्थ्यो नि समाजको तल्लो तहसम्म, त्यो नभएर देखिन्छ। सही हो यो के भइरहेछ यो?
होइन, तपाईँले भने जस्तै सुरेन्द्रजीले भन्नुभयो नि, जुन भनेको कुरा पनि म धेरै हदसम्म सहमत छु। वास्तवमा चाहिँ यो फागुन 16 गते शक्ति प्रदर्शन गर्ने भनेर एकातर्फको भनाइ जुन चाहिँ हामी अल्पमतमा छौँ भनेर उहाँहरूले भन्नुभएको छ, अर्कोतर्फ चाहिँ हामी बहुमतमा छौँ, दुई तिहाई छौँ, त्यस कारणले उहाँहरूको शक्ति चाहिँ कति हुन्छ त्यो शक्ति प्रदर्शन अनुसार चाहिँ हामीले उहाँहरूलाई आकलन गर्नुपर्छ। त्यही अनुसार एजेन्डामा चाहिँ गिभ एन्ड टेक गर्नुपर्छ। अर्थात् उहाँहरूलाई नै यो शक्ति प्रदर्शनबाट नै के निर्णायक भूमिका हुनसक्छ त्यो भूमिका अनुसार हामीले उहाँहरूलाई भूमिका त्यही अनुसार हेर्ने हो। त्यस कारण त्यही अनुसार नजरअन्दाज पनि गर्न सकिन्छ भन्ने खालको यो जुन चाहिँ दुवैतर्फको यो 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 बेठिक हो, यो दुवैतर्फको दम्ब नै हो।
यो ठिक हो कि बेठिक हो, के हो यो?
एक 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 मानेमा हेर्ने हो भने यो शक्ति प्रदर्शन कतिखेर हुन सक्थ्यो भन्दाखेरि संविधान सभाको निर्वाचन हुनुभन्दा पूर्व हुन सक्थ्यो एक, अथवा पार्लियामेन्टको निर्वाचनभन्दा पूर्व हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि कसको कति शक्ति छ भन्ने त्यही आन्दोलनमा मान्छे जम्मा गरेको आधारबाट जनतालाई चाहिँ एउटा चाहिँ त्यो विश्वास चाहिँ दिलाउन सक्ने एउटा आधार हुन सक्थ्यो।
तर यसको मनोवैज्ञानिक असर त पर्ला नि सत्ता पक्षलाई।
तर त्यो
हेर्नुहोस् त, विपक्षीहरूको भनाइ के छ भने हामीलाई सानो भयो अथवा तिमीहरूको एजेन्डा कमजोर भयो, तिमीहरू चुनावमा हार्यौ भनेर हामीलाई यस्तो खालको व्यवहार गरियो भन्ने उहाँहरूको तर्क आउने गर्छ होइन। त्यस कारण विपक्षीको दृष्टिकोणबाट हेरिदिने हो भने त ठिकै होला नि त। सुरेन्द्रजीले अलिकति त्यो सङ्केत गर्नुभएको छ होइन,
होइन, विपक्षीको दृष्टिकोण र सत्तापक्षीको दृष्टिकोण पनि ठिक होइन। किन होइन भन्दाखेरि अहिले जे जे कुरामा विवाद छ भनियो नि, ती विवादलाई त के छ भने संविधान सभाभित्र नै, बाहिर होइन, संविधान सभाभित्र नै हरेक विवादलाई संवाद गर्ने, संवादमा वाद विवाद गर्ने, वाद विवाद गरेर संवाद भन्ने आउँछ। अर्थात् पहिला वाद विवाद गर्ने अनि संवाद गर्ने,
त्यो अवस्था छ संविधान सभामा, त्यो अवस्था छ। प्रश्नावली समिति मार्फत प्रक्रिया मार्फत अगाडि बढ्यो भन्ने विपक्षीहरूको भनाइ छ।
यो पनि गलत छ, यो पनि गलत छ। किन गलत छ भन्दाखेरि प्रश्नावली समितिले बनाएका जुन प्रस्ताव समितिको 192वटा प्रस्तावहरू पारित गरियो भन्यो नि, अनुमोदन गरियो भन्यो नि, त्यो पनि गलत छ। किन गलत छ भन्दाखेरि मेरो चाहिँ संवैधानिक मान्यता के हो भन्दाखेरि संवैधानिक वैधता पनि हेर्ने भने जस्तो हिजो चाहिँ दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि जनतासम्म के के चाहिँ म्यान्डेट लियो भन्दाखेरि हामी एक वर्षमा स्थानीय निकायको 6 महिना चाहिँ चुनाव गर्छौँ, एक वर्षमा माघ 8 गतेभित्रै हामी संविधान सभाको निर्वाचन के अरे संविधान सभाबाट संविधान दिन्छौँ भनेर उहाँले जनताबाट विश्वास लिनुभएको थियो।
जारी गर्छौँ।
त्यो विश्वास लिइसके पछाडि उहाँले संविधान सभा आउनुभयो। संविधान सभा आए 601ले नै करतोल ध्वनिका साथ भन्नु सर्वसम्मतबाट उहाँले एक वर्षको कार्यतालिका बनाउनु भएको थियो। एक वर्षको कार्यतालिका बनाइसकेपछि त्यही बमोजिमकै समिति 5वटा समिति गठन गर्नुभएको थियो नि। तर अहिले चाहिँ के भयो भन्दाखेरि एक वर्षमा संविधान सभाले संविधान दिन सकेन, त्यो त एक वर्षको ट्रस्ट त गुम्यो।
घुम्यो, अहिले कार्यतालिका पनि छैन अगाडिको, हेर्नुहोस् त माघ 8बाट टुङ्गिएको अवस्था छ कार्यतालिका।
अब ट्रस्ट गुमेपछि के भयो भन्दाखेरि उहाँहरूले हामीले संविधान सभाबाट संविधान दिन सकेनौँ भनेर पहिलो चाहिँ माफी माग्नु पर्थ्यो, त्यो माफी माग्न सक्नु भएन। दोस्रो, संविधान सभाबाट नै नियमावली बनाउनु भएको थियो र कार्यतालिका बनाउनु भएको थियो, त्यसको औचित्यता पनि जुन समिति थिए ती समितिका औचित्य पनि समाप्त भइसकेका छन्। समितिका औचित्य समाप्त भए, कार्यतालिका औचित्य समाप्त भयो र एक वर्षको जुन कार्यतालिका भङ्ग भइसकेको छ। हिजो एक वर्ष, 2 वर्ष, 2.5 वर्षको चाहिँ संविधान सभाको आयु हुँदाखेरि 4 वर्ष लम्बाइ हो, 4 वर्षमा चाहिँ संविधान सभाले संविधान नबनाउँदाखेरि संविधान सभा विघटन भएको थियो भने अहिले एक वर्षमा चाहिँ संविधान सभाले संविधान नबनाउँदाखेरि जनताको ट्रस्ट गुम्यो हुनाले त्यही अनुसार वैधानिकता चाहिँ नियमावली र कार्यतालिका बनायो हुनाले ती सबै चाहिँ त्यो पोस्ट त्यो खारेज भइसक्यो। अब साँच्चै हेर्ने भने त्यो संविधान सभा होइन, संविधान अन्तिम संविधान रहन्छ।
ए भनेपछि संविधान सभा खारेज भइसकेको छ भन्ने तपाईँको कानुनी
अन्तिम संविधानको संविधान दिने जुन चाहिँ 2/3बाट पारित गर्ने भन्ने प्रावधान छ धारा 70, त्यो बाँकी नै छ, त्यो संविधान त रहन्छ। तर संविधान सभालाई कार्य सञ्चालन गर्न बनाइएका समितिहरू थिए नि, अथवा संविधान सभा, त्यो औचित्य सकियो।
संविधान सभा रहन्छ, त्यसको औचित्य सकियो भन्नुभयो।
किन सकियो भन्दाखेरि
जस्तै माघ 8 यता कार्यतालिका छैन, माघ 8 सम्मको कार्यतालिका थियो, नयाँ बनाएका पनि छैनन् राजनीतिक दलहरूले होइन, भनेपछि त्यो पनि औचित्य सकियो।
छैन। हो, अब नयाँ बनाउनलाई के गर्नु पर्यो? पहिला चाहिँ एक्सक्युज माग्नु पर्यो। दोस्रो चाहिँ हामीहरूले यति सहमति गऱ्यौँ, यति असहमतिका बुँदा छन् भनेर जनतामा जस्ताको तस्तै फेरि चाहिँ लिएर जानु पर्यो।
तर एउटा कुरा नि, प्रश्नावली समिति बन्यो र प्रश्नावली समिति लम्बिराखेको छ, त्यो समितिले काम गर्दैछ भन्ने कोणबाट हेर्ने हो भने कानुनी दृष्टिकोणले यो सही छैन।
एकचोटि यो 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 औचित्य समाप्त भइसकेको छ। यो औचित्य समाप्त भएको छ।
प्रश्नावली समितिको औचित्य कसरी समाप्त भएको छ?
यो कसरी समाप्त हो भन्दाखेरि जति पनि संविधान सभाका विवादास्पद विषयहरू बाँकी रहे भन्ने हो नि, संविधान संवाद तथा सहमति समितिले संविधान सभामा पेश गरेको थियो, त्यो पेश गरेको कुरालाई माघ 8 गतेभित्र त्यो सबै जुन उहाँले ट्रस्ट गर्नुभएको थियो संविधान नै जारी गर्नु पर्थ्यो। जारी गर्नको लागि कार्यतालिका बनाएपछि कार्यतालिका बमोजिमका समितिहरू थिए, त्यो चाहिँ माघ 8 गतेभित्र नबनेपछि कार्यतालिका समिति सबै समाप्त भए। वास्तवमा यो चाहिँ खारेजी भएको अवस्था देखिन्छ। किन भन्दाखेरि जनताको जवाफदेहिता, राजनीतिक जवाफदेहिता हुन्छ, जवाफदेहिता हेर्ने भने ती समाप्त भएछन्।
त्यही त, त्यो डाक्टर ज्ञवाली तपाईँको तर्क त्यहाँसम्म
फेरि चाहिँ जनतासँग के गर्नु पर्यो भन्दा म्यान्डेट लिनु पर्यो।
समितिको औचित्यता सकियो, कार्यतालिका अगाडि छैन भन्नु त भयो होइन।
हजुर
प्रश्नावली समितिले जुन खालको कोर्स तयार गरिदिएको छ नि, त्यसले अगाडिको फ्युचरको एउटा रेखाङ्कन त गर्दै होला नि त।
होइन, यस्तो छ, के हुन्छ भन्दाखेरि सहयात्री भनिएको छ नि 62-63का सहयात्री को को थिए भन्दाखेरि 7 दल र माओवादी सहितको। पछि चाहिँ यो दोस्रो संविधान सभामा आउँदाखेरि 31 दलै हो। संविधान सभा भनेको कुनै दल बिनाको संविधान सभा हो।
मलाई सपाट जवाफ दिनुहोस् त, प्रश्नावली समितिको औचित्य छैन?
अहिले छैन, अहिले औचित्य समाप्त भएको छ। किन समाप्त भएको छ भन्दाखेरि मैले के मानेमा लिन्छु भन्दाखेरि संविधान सभा भनेको सार्वभौम संविधान सभा हो। 601 नै सार्वभौम हुन्छन्। त्यहाँ चाहिँ कुन दल, यो दल र ऊ दल भन्ने हुँदैन,
त्यसले विभिन्न समिति गठन गर्न पाउँछ,
पाउँछ। त्यही पाउने भावनाले माघ 8 गतेभित्र हामी संविधान दिन्छौँ भनेर उहाँहरूले जनतालाई ट्रस्ट गरेर निर्वाचनबाट आउनुभयो र संविधान सभाले नै कार्यतालिका बनायो र समिति बनाएको अवस्था छ।
त्यही अधिकार अनुसार प्रश्नावली।
एक वर्षको कार्यतालिका र समिति पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि अब एक वर्षको लागि फेरि रिभाइभ गर्नलाई उहाँले एक्सक्युज गर्नु पर्यो, फेरि साथ उहाँले श्वेतपत्र जारी गर्नु पर्यो र जनतालाई चाहिँ हामी औपचारिक रूपमा हामी चाहिँ एक्सक्युज माग्दै यो चाहिँ हामीले जे जे काम गरेका छौँ यी कुराहरू तपाईँले राय सुझाव दिनुहोस् भनेर जनता कहाँ गइसकेपछि संविधान सभामा आएपछि फेरि संविधान सभाले एउटा डिस्कोर्स फेरि म्यान्डेट लिन सक्छ।
डाक्टर ज्ञवाली एउटा कार्यतालिका, नयाँ कार्यतालिका बनाएर जान सक्छ।
एउटा कार्यतालिका फेरि बनाउनु पर्ने स्थिति छ, फ्रेस स्टारबाट कार्यतालिका बनाउनु पर्ने स्थिति छ, फ्रेस स्टारबाट समिति पनि बनाउनु पर्ने स्थिति छ। त्यो बनाइसकेपछि अहिले लिएका जुन प्रश्नावली समिति र त्यसले पारिदिएका कुरालाई रिफरेन्स रूपमा लिन सकिन्छ, रिफरेन्स रूपमा लिन सकिन्छ।
अनि तपाईँकै शब्दमा अवैधानिक प्रश्नावली समितिले बनाएका ती कुराहरूलाई, तीहरूलाई अनि कसरी रिफरेन्स लिन सकिन्छ?
तर अब होइन, लिनु पनि सक्छ, नलिनु पनि सक्छ, त्यो स्रोत हो, स्रोत सार्वभौम छ, संविधान सभा सार्वभौम छ।
सार्वभौम छ संविधान सभा होइन?
संविधान सभाभित्र कुनै पनि दल संविधान सभाको ढोकाभित्र गइसकेपछि 601 सार्वभौम हुन्छन्। त्यहाँ यो दल ऊ दल व्हिप जारी गर्ने र त्यहाँ चाहिँ कुनै पनि अब माघ 8 गते पछाडि त यी समिति पनि समाप्त भइसकेका छन्।
म तपाईँ कहाँ फेरि आउँछु।
त्यस कारणले सार्वभौम संविधान सभाबाट मात्रै अगाडि बढ्नुपर्ने स्थिति छ।
महोदयजी, मैले जोड्न खोजेको चाहिँ यहाँ जुन खालको एउटा औपचारिक ढङ्गबाट होइन, प्रक्रिया मार्फत सत्तापक्षका राजनीतिक दलहरू अगाडि बढ्न खोजिराखे र विपक्षीहरूले त्यो होइन कि सहमतिबाट जाउँ, होइन भने हामी सडकमा जान्छौँ भनिराखेको अवस्था र आन्दोलन घोषणा भइसकेको अवस्था है। यो अवस्थामा तपाईँको कानुनी शास्त्र, संवैधानिकको दृष्टिकोण, यसमा कुनै सूत्र छ मिलाएर अगाडि बढ्नको लागि राजनीतिक दलहरूलाई?
हेर्नुहोस्, यो संविधानलाई गणितीय दृष्टिकोणले विश्लेषण गर्न सकिने विषय नै होइन। यो संविधान भनेको त मानिसको जीवनसँग, जनताको जीवनसँग जोडिएर रहेको कुरा हो।
तर टेन्टेटिभ उपाय छ कि छैन यो संविधान राम्रोसँग जारी गराउने दुवै पक्षलाई मिलाएर ल भन्नुहोस् त।
यान्त्रिक उपायको खोजी गर्नुहुन्छ भने छ,
यान्त्रिक होइन, मैले टेन्टेटिभ लगभग मिल्ने हुन्छ नि।
मिल्ने कुरा त राजनीतिकमा जो मिल्ने जुन कुरो छ त्यसो कुनै सूत्र फर्मुला भन्नुहुन्छ नि, गणितमा हामी फर्मुलाहरू रटेर त्यसो इन्फर्मेसन्सहरू राखेर चट्ट त्यो सर्टेन यो फर्मुलामा गएपछि ठ्याक्कै आन्सर यो आउने फिक्स आन्सर हुन्छ नि। पोलिटिक्सको क्षेत्रमा खास गरी संविधान निर्माणको क्षेत्रमा त्यस्तो सूत्र परिभाषा त्यो फर्मुला हुँदैन। यसको सहमतिको कुरो कुन बिन्दुमा कसरी कुरा मिल्ने भन्ने नै हो। र
र त्यो बिन्दु भनिदिनुहोस् त मलाई, कहाँनिर हो?
त्यो बिन्दु जहाँ अड्किराखेको छ नि, त्यो बिन्दुको खोजी त धेरै ट्र्याकहरू फेला परिसकेका छ। हिजोको यो परिवर्तनको कहाँबाट कुन बिन्दुबाट प्रारम्भ भयो, कसरी यो उत्कर्षमा पुग्यो।
यहाँ डाक्टर ज्ञवालीले के भन्नुभयो भने, उहाँले के भन्नुभयो भने अहिले प्रश्नावली समितिको औचित्य सकिसकेको अवस्था छ। प्रश्नावली समिति अनि हिजोका समितिहरू पाँचवटा समिति र अब कार्यतालिका पनि छैन माघ 8 यता संविधान निर्माणको भनेपछि नयाँ ढङ्गले एकचोटि श्वेतपत्र जारी गर्नु पर्यो, सबै राजनीतिक दलले जनतामा क्षमायाचना गर्नु पर्यो, माघ 8मा संविधान दिन नसकिएकोमा नयाँ कोर्स सुरुवात गर्नु पर्यो भन्नुभयो उहाँले।
यसो छ, पाँचवटा समिति जुन संविधान सभामा संविधान सभा न्यायावलीमै जुन व्यवस्था गरेको छ, जसमध्ये राजनीतिक संवाद सहमति समिति भयो, संविधान मस्यौदा समिति भयो, अभिलेख निर्क्योल समितिहरू जुन छ नि पाँचवटा समितिहरू, ती पाँचवटा समितिको अस्तित्व त अहिले पनि छँदैछ, नभएको होइन।
हजुर हजुर।
र जुन कार्ययोजना जुन थियो नि माघ 8 सम्मको कार्ययोजना, त्यो कार्ययोजना पनि संविधान सभा नियमावलीको अङ्ग नै थियो। उसको स्रोत, त्यो कार्ययोजनाको स्रोत भनेको संविधान सभा नियमावली नै हो र त्यो कार्ययोजना लक्ष्यमा पुग्न सकेन। जुन उद्देश्यको लागि कार्ययोजना बनाइ त्यो
माघ 8 यता कार्यतालिका छैन अब, अनि अब के गर्ने?
छैन, अब कार्यतालिका छैन। र जहाँसम्म प्रश्नावली समिति छ, त्यो प्रश्नावली समितिको औचित्य समाप्त भयो भनेर डाक्टर साहबले भन्नुभयो। मेरो दृष्टिकोणमा त प्रश्नावली समितिको औचित्य नै थिएन, त्यसको गठन नै औचित्यपूर्ण थिएन, त्यसको गठन नै त्रुटिपूर्ण थियो।
संविधान सभाको नियमावलीको सायद धारा 90 अथवा 92
91 होला
91 हो।
91 अनुसार, अनि त्यो औचित्य हुन्न र?
र हुँदैन। त्यो उद्देश्य पूर्ति गर्नको लागि त विभिन्न समितिहरू छँदै थियो। त्यो कुनै यस्तो
काम गरेन नि त, संवाद समितिले गर्न सकेन होइन। त्यसपछि त त्यो अब अर्को ड्राफ्ट कमिटीले त गर्ने कुरै भएन, केही पनि न।
होइन, 91 नियम 91 को व्यवस्था कस्तो भन्दाखेरि जुन 5वटा समितिहरूले काम गर्दै रहेछ होइन, त्यो 5वटा समितिहरूको कार्यक्षेत्रभन्दा फरक कुनै नयाँ किसिमको काम गर्नुपर्ने स्थिति आयो संविधान सभामा भने त्यसको लागि छुट्टै किसिमको समिति र सभाध्यक्षले बनाउन सक्ने भन्ने कुरा आयो। त्यो भनेको निरपेक्ष रूपमा केही आवश्यकता पर्यो भन्ने कुरा आयो। तर जुन तरिकाले संविधान सभामा जुन समिति प्रश्नावली समिति बनाइयो नि, त्यो त त्यसको धारा के नियम 91 को मर्म अनुसार त बनेकै थिएन। त्यो त कसरी बन्यो भन्दाखेरि त्यो समिति बनाउनको लागि पनि सभाध्यक्षले पहिले सुन्नुहोस्, सभाबाट इजाजत अनुमति लिनुपर्छ पहिले, त्यो गठनको लागि पनि अनुमति लिनुपर्छ।
हजुर।
यो प्रश्नावली समिति निर्माण गर्ने बेलामा सभाध्यक्षले, संविधान सभाको अध्यक्षले यो गठन निर्माण गर्नु पर्यो भनेर अनुमति लिनु भएको छैन। उहाँले गठन गरेर नामावली राखेर प्रस्तुत गर्नुभयो, त्यो अनुमोदन गराउनु भयो होइन। र त्यो पनि कस्तो परिस्थितिमा भन्दाखेरि
ए भनेपछि सुभाष नेवाङले ऐन विपरीत, कानुन विपरीत त्यो प्रश्नावली समिति बनाउनु भयो भन्नु भएको छ तपाईँ।
एक्ज्याक्टली हो
तर उहाँ आफै कानुनको विज्ञ हुनुहुन्छ अनि तपाईँ यो आरोप लगाइरहनु भएको छ, मानव उहाँलाई कानुनका सामान्य केही सिद्धान्त पनि थाहा छैन जस्तो आरोप लगाइरहनु भएको छ।
होइन, मैले थाहा छैन, त्यो मैले आरोप लगाएको होइन, तर घटनाक्रम हेर्नुहोस् न, नियम 91 तपाईँ पल्टाउनुहोस्, सभा अध्यक्षले सभाको अनुमति लिएर समिति प्रस्ताव पेश गर्ने बनाएछ।
ल है त महतोजी।
उहाँले त अनुमति, सुन्नुहोस् न एउटा कुरा, अर्को कुरा सुन्नुहोस् तपाईँले, यो हठात सभाध्यक्षको आफ्नै मौलिक प्रस्ताव हो कि के हो यो भन्ने सम्बन्धमा तपाईँले हेर्नुभयो भने जुन समिति प्रश्नावली समिति जुन उहाँले जुन बनाउनु पेश गर्नुभएको छ नि संविधान सभामा, त्यही समितिको प्रारूप नेपाली कङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ प्रस्तावक, नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल समर्थक भएर त्यहाँ प्रस्ताव दर्ता भइरहेका छ।
हजुर।
जुन प्रस्ताव त्यो रोस्टरमा आएर प्रस्तुत गर्ने मौका नपाएको अवस्था भनेर त्यही विषय त्यही प्रस्तावलाई सभा अध्यक्षले सभाबाट अनुमति नलिएर मेरो प्रस्तावको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यो भनेको सभाध्यक्षको त्यो मर्यादा पनि अलिकति त्यति राम्रो जुन भूमिका हुनुपर्थ्यो नि, एउटा पार्टीले प्रस्ताव गरेको अर्को पार्टीले समर्थन गरेको प्रस्तावलाई उहाँले सभाध्यक्षले आफ्नो प्रस्तावको रूपमा पेश गर्नुभएको थियो नि।
ल अब विपक्षीले दिनै दिनु भएन नि त प्रस्ताव पेश गर्न, त्यही भएर गर्नुभयो भन्ने कुरो।
त्यसकारण त्यसको अन्य त्यसको अरू उपाय छ नि, त्यसको अरू उपाय छ। त्यसैले प्रश्नावली समिति चाहिन्छ भन्ने छैन।
ल हजुर।
जस्तै सुन्नुहोस्, जस्तै मस्यौदा समिति, संविधान मस्यौदा समितिले संविधान सभाको मस्यौदा गर्दाखेरि राजनीतिक संवाद समितिमा सहमति समितिमा जुन सहमतिबाट आएका बुँदाहरू हुन्छ नि त्यो त्यहाँ मस्यौदा गर्ने। अर्को संविधान सभाले पारित गरेर जुन विषय त्यहाँ पठाइदिन्छ त्यो गर्ने हो। त्यो गर्ने हो भने तपाईँ संविधान सभाबाट त्यो चाहिँ फल्ना फल्ना विषयमा सोझै त्यहाँ संविधान सभामा छलफल गरेर प्रस्ताव पारित गराउनु पर्थ्यो। यदि विपक्षी दलका नेताहरूले त्यसलाई रोकावट गरिरहेछ भने यान्त्रिक रूपमा सभाध्यक्षको यान्त्रिक रूपमा उपाय छ, त्यहाँनिर अनुशासनको कारवाहीहरू गर्न सक्ने ठाउँ छ, खुलाउने उपायहरू छ।
होइन, मेरो प्रश्न जिज्ञासा कता भने महतोजी तपाईँ अनि डाक्टर ज्ञवालीजी तपाईँहरू के भन्नु भएको छ भने प्रश्नावली समितिको औचित्यमाथि प्रश्न चिन्ह उभ्याइरहनु भएको छ, तर यो प्रश्नावली समितिको कारणले दलहरू एक ठाउँमा बस्नलाई अड्किरहेछन्।
तर
फेरि विपक्षी के भनिरहेछन् भने प्रश्नावली समिति सके खारेज गरौँ, सकिएन भने स्थगन समेत गरौँ भनिराखेको अवस्था छ भने उता सत्तापक्षी राजनीतिक दल र विशेष गरी प्रधानमन्त्री त म को हुँ र यो प्रश्नावली समिति वैधानिक ढङ्गले अगाडि बढाएको कुरोलाई म खारेज गर्न सक्छु र यो बढिसक्यो यसलाई यत्तिकै छोडौँ भनेर अहिले संविधान सभा अहिले बैठक नबसे अवस्था छ। हेर्नुहोस् न,
त त्यही यसैमा आउँदैछु। अब हेर्नुहोस्, संविधान सभाभित्र दलहरूमा सहमति भयो भने असम्भव हुन सक्ने कुरा होइन नि। सहमति भयो भने
यसको राजनीतिक उपाय मात्रै छ कि कानुनी र संवैधानिक उपाय पनि छ? प्रश्नावली समितिलाई
संवैधानिक उपाय पनि छ नि, त्यसलाई खारेज गरेर संविधान सभाले सहमति, राजनीतिक दलहरू सहमति भयो भने संविधान सभाले प्रश्नावली समिति खारेज गरिएको प्रस्ताव पारित गरिदियो भने भएन र।
जब संविधान सभाले प्रस्ताव पारित गरेर गठन गर्न सक्छ भने त्यही सभाले प्रस्ताव पारित गरेर खारेज पनि गर्न सक्छ।
म आउँछु डाक्टर ज्ञवाली, तपाईँ कहाँ आएँ, के भयो त भन्नुहोस् त?
हजुर भन्नु।
प्रश्नावली समितिको कारणले अहिले सहमतिमा बस्न सकिएन भन्ने छन्। आजै विपक्षी 30 दलीय मोर्चाले पछिल्लो सुशील कोइरालाजीको पछिल्लो जुन खालको वक्तव्य आयो सहमतिको लागि वार्तामा बसौँ भन्ने, त्यो सकारात्मक त भन्यो 30 दलीय मोर्चाले, तर औपचारिक रूपमा होइन अनौपचारिकसम्म हामी वार्तामा बस्न सक्छौँ भन्ने उहाँहरूको भनाइ आइराखेको अवस्थामा प्रश्नावली समिति अहिले हलो अड्काउने विषय भएको छ। तपाईँहरू दुवैजना अवैधानिक छ भनिरहनु भएको छ, तर यो हलो अड्काएको छ त्यसले नै होइन, के गर्नुपर्छ त्यसो भए?
होइन, पहिलो त मैले के भन्न खोजेको भन्दाखेरि माघ 8 गते संवैधानिक जुन चाहिँ एउटा वैधता थियो नि, संविधान सभाले संविधान दिने भन्ने वैधता जनताबाट ट्रस्ट गरेर आयो हुनाले त्यही बमोजिम कार्यतालिका बन्यो, त्यही बमोजिमकै समिति गठन भयो। त्यही कार्यतालिका बमोजिमको समिति गठन भावनाले यदि चाहिँ सबै समितिले काम गरेर बाँकी रहेको कुनै पनि विवाद विषयहरू छन् भने त्यसलाई प्रश्नावली समिति चाहिँ माघ 8 गते भित्रै चाहिँ गठन गरेको भए र माघ 8 गतेसम्म चाहिँ संविधान जारी भए त्यो वैधानिकता हुन्थ्यो। त्यो प्रश्नावली समिति पनि नियम 91 बमोजिम छ। संविधान सभाले त्यसलाई चाहिँ नियमावली बनाएर वैधानिकता दिएको थियो, जुन एक वर्षभित्र हामी संविधान बनाउँछौँ भन्नेमा, र कार्यतालिका बनाएर पनि त्यसलाई वैधानिकता दियो हुनाले त्यतिखेरसम्म चाहिँ वैधानिकता थियो। तर माघ 8 गते चाहिँ जब उहाँले दिन सक्नु भएन, त्यस पछाडि जनतासँग एक्सक्युज नमागिकन अगाडि बढ्दाखेरि त्यो वैधानिकता समाप्त भयो भन्ने मेरो भनाइ हो। त्यस कारणले गर्दाखेरि अब एक्सक्युज मागेर मात्रै चाहिँ कि त निर्वाचनबाट चाहिँ हुनसक्छ कि अनुमोदनबाट हुन्छ भन्छ।
ल त्यहाँसम्म कुरो ओहो
एक्सक्युज माग्नु भनेको पनि त्यो फेरि म्यान्डेट लिनु हो क्या।
ओहो ल यहाँसम्म त मैले कुरो बुझेँ क्या डाक्टर ज्ञवाली, तर तपाईँहरू दुवैजनाले भनिराखेका त्यही प्रश्नावली समितिको औचित्य सान्दर्भिकता छैन भनिराखेका प्रश्नावली समितिले हलो अड्काइराखेको छ भने मैले अब के गर्नु त त्यसो भए भनेको नि।
अहिले संविधान सभाको कार्यकाल सकिएको भए हजुर होइन, हलो अड्काउने भनेको के हो भन्दाखेरि अहिले चाहिँ केमा हलो अड्क्यो भन्दाखेरि माघ 5 गते जुन चाहिँ संविधान सभामाथि एउटा आक्रमण त भयो नि, आक्रमण भयो, त्यसपछि त्यहाँ चाहिँ कोही घाइते भए होइन, धेरै हानि नोक्सानी भयो। त्यस पछाडि चाहिँ वास्तवमा सत्ता पक्ष र प्रतिपक्षको चाहिँ दुई ध्रुवीय चाहिँ त्यो देखिएको अवस्था, अर्थात् दुई ध्रुवमा विभक्त भएको अवस्था हो।
त्यसको पृष्ठभूमि त छ नि त, फेरि प्रक्रियाबाट अगाडि बढ्ने एउटा पक्ष तयार गरिराखे, अर्को प्रक्रिया मार्फत जान हुँदैन।
पृष्ठभूमि त्यो हो।
त्यो 2/3 भनेको त यो तरबार हो, त्यसले त हामीलाई काट्छ, हामीलाई सक्छ भन्ने अर्को पक्षको व्याख्या भइराखेको अवस्था होइन। त्यसको पृष्ठभूमिमा कसरी अगाडि बढ्नु पर्थ्यो सत्ता पक्ष, के भयो?
अब होइन, पहिलो त के छ भन्दाखेरि संविधान सभा पार्लियामेन्ट होइन, एउटा सभामुखले पनि बुझ्नुपर्ने कुरा छ, 31 दलले पनि बुझ्नुपर्ने कुरा छ। संविधान सभा भनेको पार्लियामेन्ट होइन, संविधान सभा भनेको सार्वभौम नै हो, सार्वभौम हो।
व्यवस्थापिका संसद होइन, यहाँ पक्ष र विपक्ष हुन्न। हजुर,
त्यस कारणले संविधान सभाको ढोकाभित्र प्रवेश गर्दा, संविधान सभाको बैठक सञ्चालन गर्दा यो मेजोरिटीको यो अल्पमतको भन्ने हुँदै हुँदैन। यदि त्यो भयो भने त पार्लियामेन्ट हुन्छ। यदि त्यो पार्लियामेन्टले त कानुन मात्रै बनाउने हो, संविधान होइन, होइन, आदर्श होइन, आदर्श होइन, आदर्श होइन।
त्यो त यो त भन्ने कुरो मात्रै रहेछ, आदर्शको कुरो मात्रै रहेछ, त्यहाँभित्र त मजाले भइरहेको नि होइन। होइन होइन, त्यहाँ पक्ष विपक्ष नै फरक फरक ठाउँमा बस्नुहुन्छ ज्ञवालीजी।
601 को महत्त्व सबैको बराबर हुन्छ होइन, यसो छ।
प्लेसमेन्ट कुरो गरौँ न, त्यहाँ त पक्ष र विपक्ष, सत्ता पक्षका फरक छ, एक ठाउँमा बस्नुहुन्छ, विपक्षी नै फरक ठाउँमा बस्नुहुन्छ।
त्यो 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 नै त्यो गलत छ।
त्यो
मेरो भनाइ नै के हो भन्दाखेरि त्यो पार्लियामेन्टको जस्तो एक्सर्साइज भयो, हामी पार्लियामेन्टलाई जस्तो एक्सर्साइज बनाएर कानुन बनाउने हो या हामी संविधान सभा भनेर सार्वभौम बनाएर कानुन संविधान बनाउने हो?
त अघि सुरेन्द्रजीले के प्रश्न जन्माउनु भयो भने सभामुख सुभाष नेवाङजीले जे गर्नुभयो नि, त्यहाँ प्रस्तावकले प्रस्ताव राख्न गएको थियो, समर्थक जुन जान पाएको थिएन, त्यो दुवैलाई ओन गरिदिएर आफैले घोषणा गरिदिनु भयो भन्नेसम्मको कुरा गर्नुभयो भनेपछि त यो ढङ्गबाट हेर्ने हो भने त त्यहाँभित्र एकदमै अति नै बढी चाहिँदाभन्दा बढी पक्ष विपक्ष त देखिआएको छ नि त होइन।
हामी त मूल कानुन बनाउन गइरहेछौँ नि। हजुर होइन, चाहिँदो भन्दा बढी त्यो त देखि नै हुँदैन थियो, देखि नै हुँदैन थियो।
त्यही त देखिन्न हुन थियो, अलिअलिसम्म ठिकै हुन्थ्यो, यहाँ त अति धेरै भयो कि के हो।
किन भन्दाखेरि पार्लियामेन्टको भए 2/3 र अल्पमत बहुमत भन्ने हुन सक्थ्यो, यो पार्लियामेन्ट होइन। मैले यति भनिरहेको छु कि जनताले सार्वभौम सत्ता जनता भावना जनताले चाहिँ संविधान सभा मार्फत संविधान बनाउँछु भनेर पठाएका हुन्।
तर 2/3 बहुमतको प्रोसिजर त छ त त्यहाँ।
त्यस कारण त्यहाँ चाहिँ दुईटा हैसियत छ नि। संविधान सभाको हैसियत चाहिँ दुईटा हो, एउटा संसदको हैसियत हो, एउटा संविधान सभाको हैसियत।
होइन, मैले यहाँसम्म कुरो तपाईँको कुरो
जब संविधान सभाको चाहिँ हैसियत भइसकेपछि संविधान सभाको बैठक बस्छ नि, 601 को सम्पर्कको अधिकार शीर्ष नेता जो प्राइम मिनिस्टर पनि अहिले त्यहाँ चाहिँ सार्वभौम सदस्यको हैसियतमा हुनुहुन्छ, प्रधानमन्त्री कोइराला पनि
तपाईँले यो हुन्छ भनिरहनु भएको छ नि होइन, संविधान सभा सार्वभौम हुन्छ, पक्ष विपक्ष हुन्छ भनिरहेको कुरो संविधान र कानुनले कहाँ निर्दिष्ट गरेको छ, कहाँ बाँच्छ
होइन होइन, कहाँ बाँच्छ भन्ने होइन, त्यो चाहिँ संविधान सभा भनेको सार्वभौम भनेको त्यही हो।
त? त्यतिसम्म त मैले बुझेँ क्या।
सार्वभौम संविधान सभा भने त संविधानले मानेको छ नि, होइन।
त्यहाँ पक्ष विपक्षको खेल हुन थाल्यो भने कानुन र संविधानले
पक्ष विपक्ष भयो भने त त्यहाँ त संसदै हो। हामी संसदबाट त संविधान बमोजिमको कानुन बनाउने बहुमतबाट पारित गरे पनि हुन्छ कानुन बनाउनु त।
भयो, त्यो त देखियो त। 2/3 बहुमतको छ नि त फेरि प्रावधान।
यहाँ त के हो भन्दाखेरि यहाँ त के हो भन्दाखेरि दुई तिहाई बहुमत त के हो भन्दाखेरि पहिलो त त्यही 31 दलले नै सहमति गर्ने हो नि।
डाक्टर ज्ञवाली, 2/3 बहुमतको प्रावधान के हो?
त्यहाँ के भन्दा प्रत्येक विवादित विषयलाई संविधान सभामा दफाभर छलफल गराउने हो। दफाभर छलफल गराइसके पछाडि त्यहाँ एजेन्डामा चाहिँ मिल्न सकेनन् भने यस भन्नेले चाहिँ नो भन्यो भने पनि नो भन्नेलाई यस गराउनु पर्यो, यस भन्नेले चाहिँ नो भन्छन्, नो यस भन्नेले नो भन्नेलाई पनि यस भन्ने गराउनु पर्यो। अर्थात् सर्वसम्मत पहिला गराउनु पर्ने हुन्छ सबै एजेन्डामा। यदि त्यहाँ गराउन सकिएन भने पनि त्यहाँ चाहिँ विशेषज्ञको रोस्टर हुन्छ। अरू देशका धेरै मुलुकका संविधान सभा हेर्ने भने त्यहाँ विशेषज्ञको रोस्टर हुन्छ। प्रत्येक एजेन्डा के एजेन्डामा चाहिँ हामी छलफल चलाउँदैछौँ, 601मा दफाभर छलफल चलाउँदैछौँ भने त्यहाँ चाहिँ त्यो विषयको विशेषज्ञलाई, जस्तो निर्वाचन सम्बन्धी हामी छलफल चलायौँ भने निर्वाचन आयोगका आयुक्तहरू पनि ल्याउन सकिन्छ, निर्वाचनका एक्सपर्टहरू ल्याउन सकिन्छ। त्यसमा यी त्यहाँ तपाईँले भन्नुहुन्छ राज्यको पुनर्संरचना भन्दाखेरि सीमाङ्कनका कुरा आयो भने सीमाङ्कनका विशेषज्ञहरू ल्याएर रोस्टरमा ल्याएर र त्यहाँ चाहिँ दफाभर 601लाई छलफल गराइन्छ। 601लाई छलफल गराएपछि त्यहाँ विवाद उत्पन्न भयो भने विशेषज्ञलाई सोधिन्छ, वाद विवाद र संवादबाट चाहिँ टुङ्गाइन्छ।
यो त प्रावधानै छैन विशेषज्ञले राख्ने त्यहाँ, होइन?
त्यो भएन भने त्यो किन छैन? नियमावलीमा पनि छ, सल्लाहकार पनि नियुक्ति गर्न सकिन्छ, सल्लाहकार पनि नियुक्ति गर्न सकिन्छ, विशेषज्ञ पनि नियुक्ति गर्न सकिन्छ।
छ, प्र्याक्टिस भएन नि त।
हो, त्यही कारणले नै यो संसदको चाहिँ प्रक्रिया हो, संसदको जस्तो प्रक्रिया हो।
सल्लाहकार त नियुक्ति मात्रै गर्ने हो, आफैले उल्टी सल्लाह दिने हो। हाम्रो राजनीतिक संस्कारमा सल्लाहकारलाई उल्टी सल्लाह दिने हो, होइन? विशेषज्ञ पनि पार्टीको हुने रहेछ सबैजना, होइन?
होइन, त्यो पार्टीका मात्रै क्याडर त छैन नि।
पार्टीले जे भन्छ त्यही अनुसार
होइन, नेपालमा त्यो पार्टीका क्याडर मात्रै विशेषज्ञ त छैनन् नि। पार्टीका क्याडरमा विशेषज्ञ नै मात्रै मान्छे पनि छन् नि, स्वतन्त्र मान्छे पनि छन्।
होइन। त्यस्तो मान्छेहरूलाई त पार्टीले छान्दै छान्दैन।
तपाईँ यहाँ नेपालमा यदि विशेषज्ञ देख्नु होइन, एकछिन मान्नुहोस्, दलहरूको क्याडर भए विदेशी विशेषज्ञ पनि छन् नि, छैनन्?
अनि
विश्व संसारमा स्वदेशी विशेषज्ञले भ्याएन भने विदेशी विशेषज्ञ ल्याएर पनि त संविधान बनाइन्छ।
त्यो प्रावधान छ, होइन त?
त्यस कारणले संविधान बनाउने भनेको छ।
प्रावधान अनुसार गरेनन् भन्ने बाँध्न पर्ला नि त। दलले जे मनलाई त्यो त गर्न पाउला नि त, कसरी बाँध्ने त?
त्यो दलहरूले त अझै हेर्ने भने व्हिप पनि ल्याउन सकिन्छ भन्ने जस्तो कतै कतै व्याख्या गर्दाखेरि नियमावली यहाँ ल्याइयो, त्यो पनि गलत छ।
तपाईँ छैन, उपाय छैन।
व्हिप पनि बनाउन सकिन्न, कुनै ककस पनि बनाउन सकिन्न, कुनै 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 पर्दाभित्र अर्को कुरा, तर त्यहाँ दफावार छलफल गराएर छलफलमा चाहिँ जसले चाहिँ वाद विवाद र संवाद गराएर त्यहाँ संश्लेषण गर्ने हो।
पर्दाभित्र व्हिप त मजाले जारी भइरहेको हुन्छ त, आउनु यसो गर्नु।
त्यस पछाडि अन्तिममा चाहिँ त्यहाँ त धारा 70 छ नि, 70को 1मा त सम्पूर्ण सङ्ख्याको दुई तिहाई उपस्थित हुने, दुई तिहाईको दुई तिहाईले प्रत्येक धारा र प्रस्तावना पारित गरेर चाहिँ विधेयक बनाउनु भनेको छ नि। अहिले के हो भन्दाखेरि पहिलो ड्राफ्टको लागि हामी अल्झिएका हौँ। पहिलो ड्राफ्ट नै अहिले एक वर्षमा दिन सकेन भने जे जे चाहिँ हामी गऱ्यौँ, सहमति भएका विषय यी हुन्, असहमति भएका विषय यी हुन् भनेर जनता कहाँ सिधै किन जान सकेन?
पहिलो मस्यौदा नै भएन।
जनता कहाँ जाने बाटो चाहिँ बन्द गर्न त हुँदैन। जनता कहाँ जाने बाटो बन्द गरियो भने संविधान सभाले संविधान बनाएको ठहरिँदैन। किन भन्दाखेरि जनतामा नै कन्स्टिट्युएन्ट पावर छ र जनताले पठाएका डेलिगेट प्रतिनिधिबाट एउटा निर्णय हुन्छ, त्यो निर्णयलाई टेस्ट गर्ने फेरि जनताले हो। जनता कहाँ अहिले जे जस्तो छ यथार्थ कुरा जनता कहाँ लगेर त्यसपछि जनता कहाँ लाखौँ सुझाव ल्याउने हो। सुझाव ल्याइसकेपछि हरेक एजेन्डामा दफावार छलफल चलाउने हो। यो पार्लियामेन्टको जस्तो बहुमत र अल्पमत भन्ने कुरा यहाँ हुँदैन। यो नै अल्पमत र दुई तिहाई भएर दम्म भएका दुवैको चाहिँ गलत प्रक्रिया हो भन्ने हो।
मैले सोध्न खोजेँ क्या, अब यहाँ हेर्नुहोस् न, विचार विश्लेषण तर्क सृजनशीलता भन्दा पनि बलको आधारमा त यति बलियो छस् त्यस कारण तेरो यति एजेन्डा सुनिदिन्छु, अथवा त यति बलियो रहेनछस् त्यस कारण तेरो एजेन्डा सुन्दिनन् भन्नेतिर पो गइरहेछ क्या मुलुक। अब
त्यो भयो भने संविधान सभाले संविधान दिन सक्दैन।
हुने भइसक्यो डाक्टर गेवाली।
त्यो भयो भने संविधान सभाले 3 वर्षसम्म संविधान दिन सक्दैन।
अब
किन सक्दैन भन्दाखेरि यो कुनैको कसैको दम्म देखाउने होइन, दफाभर छलफल चलाउने ठाउँ हो। संविधान सभा भनेको जनताको सार्वभौम शक्ति प्रयोग गर्ने उच्चतम थलो हो, उच्चतम थलो हो जहाँ चाहिँ होइन त्यो दम्म देखाएपछि संविधान सभाले संविधान दिन सक्दैन।
यहाँ त दम्ब तपाईँले भनिरहनु भएको छ, सुन्नुहोस् न, सत्ता पक्ष सबै दम्ब देखाइरहेछन् भने यहाँ सत्ता पक्ष आफ्नो दम्बमा ऊ छ, विपक्ष फेरि आफ्नो सडक सङ्घर्षको दम्ब छँदैछ।
होइन, सत्ता पक्ष पनि विपक्षी पनि, विपक्षी चाहिँ अल्पमत भए मेरो एजेन्डा इन्डोर्स हुन सक्दैनन् भन्ने डरले चाहिँ भागिरहेछ र रुलिङ पक्ष भनिएको छ म दुई तिहाई छ, दुई तिहाईले त संविधान जारी गर्न सक्छौँ, पारित गर्न सक्छौँ, त्यस कारणले हामीले भनेको चाहिँ संविधान ल्याउँछौँ भन्ने छ। त्यो होइन। 62-63को जुन आन्दोलन थियो, 12 बुँदे सम्झौतादेखि लिएर अन्तिम संविधानका जति पनि विस्तृत शान्ति सम्झौतादेखि लिएर अन्तिम संविधान सभाका संविधानका जति पनि प्रिन्सिपलहरू छन्, सहमति छन्, ती सबै के हुन् भन्दा बेसिक प्रिन्सिपल हो। बेसिक प्रिन्सिपल भनेको हजुर,
मलाई एउटा कुरो अलिक क्लियरली भन्नुहोस् त डाक्टर गेवाली, विपक्षीले के भनिराखेका छन् भने प्रश्नावली समिति सकेसम्म खारेज होइन भने स्थगन र हिजोका सहमति सम्झौता र प्रतिबद्धता अनुसारको संविधान निर्माणको वातावरण गरौँ, सही हो त्यसो भए माग?
मैले त यो प्रश्नावली समितिले बनाएका जति पनि उ छन् नि 192वटा प्रश्न छन् भनिएको छ नि, त्यो प्रश्नलाई चाहिँ अब फ्रेस स्टारबाट सोद्धाखेरि संविधान सभा लिन पनि सक्छ, नलिन पनि सक्छ।
होइन, त्यहाँ त मैले बुझेँ, मलाई तपाईँले भन्नुभयो नि प्रश्नावली समितिको औचित्य छैन, सकियो होइन त?
एक त्यस कारणले यसलाई खारेजी होइन। प्रश्नावली त मैले माघ 8 गते पछाडि कुनै औचित्य देखेन, किनभने संविधान सभा भनेकै पनि जनताको
छैन छैन। त्यसो भए सत्ता पक्ष किन यो प्रश्नावली समितिमै अड्किरहेछ, किन उसले स्थगन गर्न पनि सकिरहेको छैन, त्यो भनिदिनुहोस् त मलाई।
होइन सत्ता पक्षलाई पनि के छ दम्ब के हो भन्दाखेरि सत्ता पक्ष र विपक्ष त संविधानमा हुँदैनन् भनेपछि मैले त्यो बुझ्दाखेरि उसको दम्ब देखाउनु पर्ने अवस्था होइन।
होइन, हामीले बुझ्नको लागि त त्यही भन्नु पऱ्यो नि।
किन भन्दाखेरि संविधान बनाउने भनेको त 31 दलले नै बनाउने हो।
देखाइरहेछ क्या, अब गर्ने के, दुवै पक्ष दम्बमा देखाउन थाले।
एक संविधान सभाभन्दा बाहिरका दल छन् भने तिनीहरूको पनि एजेन्डा त इन्डोर्स गर्ने हो, त्योभन्दा बाहिरका पनि अरू चाहिँ शक्ति छन् भने तिनीहरूका पनि एजेन्डा छन् भने त्यहाँ चाहिँ छलफल चलाउने हो। अर्थात् हामी प्लुरालिजमको संविधान बनाउन जाने हो, बहुलवादमा आधारित संविधान र हामी एउटा इन्क्लुसिभ डेमोक्रेसीमा आधारित संविधान, सङ्घीय शासनमा आधारित संविधानमा हामी बनाउने हो।
बहुलवाद केन्द्रित। यो तपाईँको व्याख्या भयो डाक्टर ज्ञवाली, यो
त्यस कारणले कुनै दलको एउटा वादमा आधारित संविधान बनायो भयो त बनाउने हो भने त त्यो दलको विधान भन्दछ, त्यो दलको विधान बनाउन जाने हो कि संविधान बनाउन जाने हो?
मेरो प्र्याग्मेटिक प्रश्न क्या मेरो, सुन्नुहोस् न, यो तपाईँको तर्क होइन, यो
भन्नुहोस्, एकछिन भन्नुहोस्। एउटा दलको दुईटा दलको चाहिँ उहाँहरूको दुई तिहाई पारित गर्छु भने त्यो दलको विधान हुन्छ, हेर्नुहोस्।
घोषणापत्र हुन्छ,
तर बहुलवादमा आधारित इन्क्लुसिभ डेमोक्रेसीमा आधारित भनेर हामी बनाउन गइयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने भने सबै वादलाई चाहिँ त्यहाँ एड्रेस हुनुपर्छ, त्यो वादमा छलफल चलाउनुपर्छ। छलफल पराएपछि बल्ल संविधान बन्छ, होइन?
चलाउनु पर्छ, गर्नुपर्छ भन्ने एउटा कुरो भइरहेको छैन, गर्ने के भने मैले।
गर्नु नभइकन संविधान बन्दैन। नभइकन के हुन सक्छ भने एउटा वादको मात्रै संविधान बन्यो भने अर्को वादले त्यसलाई इन्कार गर्छ, बनाएको अर्को दिन त्यहाँ च्यातिन्छ, जलाइन्छ। त्यस कारणले संविधान जीवन्त हुँदैन। हिजो संविधान सभामा चाहिँ इन्डियामा पनि के भएको थियो भन्दाखेरि जिन्नाले आफ्नो चाहिँ एजेन्डाहरू इन्डोर्स चाहिँ संविधान सभा हुन नसकेपछि त्यहाँ नेहरूले के भने भन्दाखेरि ल अब त्यो तिम्रा एजेन्डाहरू हामी चाहिँ पेस गर्छौँ भन्दाखेरि ती एजेन्डाहरू सबै चाहिँ पेस गर्न दिएन। नदिएको कारणले पाकिस्तान चाहिँ हामी चाहिँ टुक्राउँछौँ भन्ने भयो। पाकिस्तान होइन, पाकिस्तान टुक्राउनु पाइँदैन, स्टेट मात्रै हुन्छ भने नेहरूले भने। तर उसले चाहिँ आखिर एजेन्डा इन्डोर्स गर्न नसकेको कारणले पाकिस्तान टुक्रिएको पनि अवस्था, अर्थात् पाकिस्तान पनि फेरि बङ्गलादेश टुक्रिएको अवस्था छ। भनेपछि हरेक तह तबकाका जनजाति जाति भाषा वेशभूषाका जति पनि अधिकारहरू सुनिश्चित जवाब हुँदैन नि, अर्थात् बहुलवादमा आधारित संविधान बनाइँदैन नि, तबसम्म अर्को चाहिँ वादले चाहिँ त्यसलाई मान्दैन।
भारत पाकिस्तान टुक्रिँदाको त्यो भयावह स्थिति सुन्नुहोस् न डाक्टर ज्ञवाली, त्यो यो कोणबाट कसले सोच्ने त भने भारत पाकिस्तान टुक्रेको हामी जति सहज ढङ्गले भनिरहेका छौँ त्यसको भयावह स्थिति हेर्ने हो भने यो जेनेरेसनले बिर्सिसकेको अवस्था छ होइन।
हजुर। हो हो हो।
कस्तो हुन्छ त्यो बेलामा, कति मानवीय एउटा सामान्य मानवबाट पनि कति तल खसिँदो रहेछ त्यो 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 अहिलेको त्यो बेलाको लिटरेचर पढ्ने हो भने थाहा हुन्छ होइन।
होइन, त्यो टुक्रिने अवस्था हामी जानुहुन्न भन्ने मान्यता हाम्रो। अर्थात् सबै तह तबकाका मान्छेलाई जबसम्म एडजस्ट गरिँदैन नि, हुन त संविधान भनेको सबै पूर्ण संविधान होइन, एब्सोल्युट संविधान बनाउन सकिँदैन।
त्यो ढङ्गबाट सोच्नु पऱ्यो नि त। यहाँ त के देखियो भने
केही चाहिँ जस्तो भनौँ न, हिजो 47 सालको संविधान बनाउँदा पनि मदन भण्डारीले 27 बुँदा चाहिँ आलोचनात्मक समर्थन भनेर गरेका थिए। त्यसलाई चाहिँ पछि इन्डोर्स गर्दै गएर संशोधन मार्फत जान सकिन्छ भनिएको थियो। तर संशोधन नभएको कारणले गर्दाखेरि 47 सालको संविधान चाहिँ धेरै टिक्न सकेन, 12 वर्ष मात्रै टिक्यो। त्यही कारणले गर्दाखेरि त्यो लेसन त हामीसँग छ नि, छ छवटा हामी संविधान त ल्यायौँ, बनाएनौँ नि।
त्यहीँबाट फेरि एक खालको अटोक्रेसी आयो होइन।
हामी त अहिले बनाउन आएका हौँ, संविधान बनाउन आएको। संविधान कसलाई बनाउने हो भन्दाखेरि बहुलवादमा आधारित संविधान बनाउने हो। सबै वादको लागि एड्रेस चाहिँ संविधान सभाभित्र हुनु पर्यो।
ए भनेपछि
त्यहाँ कुनै पनि वादलाई यो वाद र ऊ वाद भनेर संविधान सभाभन्दा बाहिर राख्ने अथवा संविधान सभाभन्दा बाहिर रहेका दललाई पनि त्यसका एजेन्डा एड्रेस नगर्ने हो भने त्यो भोलि चाहिँ संविधान टिक्न सक्दैन। त्यस कारणले मेरो मान्यता के हो भन्दाखेरि पहिलो देश हो, जनता हो र डेमोक्रेसीका नर्म्स र भ्यालुलाई सबैले मान्नुपर्ने हुन्छ। त्योभन्दा बाहिर गइयो भने त्यो संविधान सभाले संविधान बनाउन सक्दैन र उसले दिएको संविधान पनि जीवन्त हुन सक्दैन।
तर सत्तापक्षको एउटा तर्क छ नि त, संविधान अब सहमतिको प्रयास गरियो, सकिएन, प्रक्रिया मार्फत जाउँ, दुई तिहाई बहुमत पनि एक खालको सहमति नै हो भन्ने छ नि त तर्क।
होइन, यस्तो छ नि, अब त्यो सकिएन भन्ने कुरा त के भने एजेन्डामा अहिले छलफलै चलाइएको छैन कि। एजेन्डा छ नि, विवादास्पद विषय भनियो नि, ती एजेन्डामा थप चाहिँ संविधान सभाका होल हाउसमा चाहिँ प्रत्येक एजेन्डामा छलफल चलाउँ त, प्रत्येक एजेन्डामा 601लाई बोल्न दिउँ त, दफावार छलफल चलाउँ, वाद विवाद गरौँ, संवाद निक्लिन्छ नि, त्यहाँ निक्लिन्छ नि, वाद विवाद संवाद त हुन्छ नि। त्यो भएन भने त्यहाँ बल्ल दुई तिहाईको प्रश्न आउँछ। त्यो पनि संविधानको अन्तिम धारा र प्रस्तावना पारित गर्ने र होल संविधान पारित गर्ने प्रावधान हो त्यो। अहिले त फर्स्ट ड्राफ्ट छौँ, फर्स्ट ड्राफ्टमा भनेको त जनता कहाँ जाने चाहिँ ड्राफ्ट हो।
तपाईँलाई
जनता कहाँ जाने ड्राफ्टलाई त्यहाँ दुई तिहाई र अल्पमतको कुनै पनि त्यो गन्ध देखाउनु पर्ने स्थिति छैन।
ल
हेर्नुहोस्,
महोदयजी, म तपाईँको यहाँ ल गर्ने के त त्यसो भए भन्नुहोस् त। तपाईँहरूको कानुनी र संवैधानिक दृष्टिकोणबाट कुरा सुन्दा ए यसो गर्दै भइहाल्थ्यो नि त भन्ने खालको एक खालको प्रारूप देखिन्छ, तर दलहरू यहाँ अड्किराखेका छन्, झिनामसिना कुरा भने पनि हुन्छ तपाईँहरूको त्यो तर्क लिने हो भने। जस्तै प्रश्नावली समिति खारेज गर्न मिल्दैन, स्थगन पनि गर्न मिल्दैन, यहाँ संविधान सभाको बैठक अहिले बोलाइएको छैन, ल आउँ वार्ता बसौँ अगाडि बढौँ भन्ने भनिराखेको छ होइन। विपक्षीहरू संविधान यो अहिले प्रश्नावली समिति सकेसम्म खारेजै गरौँ, होइन भने स्थगन समेत गरौँ भन्ने माग राखिराखेको अवस्था छ। तपाईँहरू दुवैजना भन्नु भएको छ यसको औचित्य नै छैन। के खालको यो भन्छ नि यो विडम्बनापूर्ण अवस्था होइन, के भइराख्यो यो?
अविश्वास, सत्ता पक्ष र विपक्षको बिचमा विश्वासको सङ्कट छ। किन विश्वास सङ्कट छ भन्नुहुन्छ भने यो एक वर्षभित्र संविधान जारी गर्ने भनेको थियो 8 गते, 8 गते भएन, कार्ययोजना असफल भयो। त्यसपछि गर्नु के पर्थ्यो भन्दाखेरि 8 गतेको च्याप्टर समाप्त भएपछि 9 गतेदेखि नै दलहरू मिलेर फेरि एक किसिमले डाक्टर साहबले भन्नुभयो जस्तै क्षमा याचना गरेर नयाँ योजना, अब नयाँ कार्यतालिका कसरी बनाउने भनेर त्यसमा चाहिँ छलफल चलाउनु पर्थ्यो।
कार्यतालिका अथवा क्यालेन्डर
त्यतातर्फ नगएर एकले अर्कोलाई पेल्ने रणनीतिमा गए। प्रश्नावली समिति आएपछि त्यहाँ ठुलै विरोध भयो होइन, तोडफोड दुनियाँ किसिमको कुरा भयो, तर पनि रोकिएन त्यो कुरा, त्यो रोकिएन। अन्तिम चरणसम्म प्रश्नावली समितिले सबै कुरो तयार गरिसकेर प्रश्नावली तयार गरेर अब चाहिने सबै तयार छ भने कस्तो भएदेखि तपाईँको सबै चिज तयार छ। अब त्यो बोको पनि तयार छ, पूजाको थाली पनि तयार छ, तरवार पनि तयार छ, एभ्रिथिङ तयार छ, एकदमै सजाएर राखिएको छ। ठक्क हान भनेपछि ठ्याक्कै हान्ने स्थितिमा पुगेको छ। यतातिर सबै योजना सबै तयार छ।
भनेको प्रक्रिया मार्फत संविधान ल्याउने प्रयासमा छन् भने तपाईँले?
अर्कोतिर तपाईँ अब कस्तो भन्दाखेरि तपाईँ तरवार यहाँ राखेर आऊ वार्ता गर भन्यो भने त्यसले तपाईँको कुरा ल सुन्यो, कुरा बुझ्यो भने
ए भनेको तपाईँले प्रक्रियाको तरबार यहाँ राखेर वार्ताको नाटक भयो भन्नुभयो।
होइन, त्यस्तो देख अविश्वास छ, प्रतिपक्ष त्यस्तो लागेको छ, प्रतिपक्ष त्यस्तो लागेको छ। तपाईँले हामीले अहिले प्रस्तावना समिति अगाडि नबढाउनुहोस्, वार्ता गरौँ भन्दा भन्दै भन्दा भन्दै तपाईँ रोकिनु भएन। तपाईँले सम्पूर्ण कुरा तयारी आफ्नो तयारी गर्नुपर्ने हो, सम्पूर्ण कुरा तयार भइसके पछाडि अनि त्यसपछि तपाईँले ल अहिले बैठक पो स्थगन गरेको छ त, कुरा गर्न आउनुहोस् न। अनि कुरा भएपछि कुरा मिलिहाल्यो, कुरा नमिलेपछि त्यसपछि के भन्दाखेरि त प्रक्रियामै जाने हो होइन।
तर एउटा महतोजी, यहाँ एउटा सम्भावना त होला नि त, जस्तै
त एउटा कुरा के अरे एउटा कुरा तपाईँलाई भनिहालौँ, अन्ततगत त फेरि जाने प्रक्रियामै हो,
त्यही त मैले यहाँ तपाईँलाई सम्भावना देखाउन खोजेँ क्या, जस्तै के भनिराखेको छ अवस्था छ भने
अन्ततगत जाने प्रक्रियामै हो। तर के भन्दाखेरि दुनियाँमा तपाईँको अनुभवहरू हेर्नुभयो भने संविधान निर्माणको प्रक्रियामा मतदानबाट निर्णय गर्ने नै हो, तर संविधानको आधारभूत कुरा के आधारभूत कुरा
हो ल यहीँनिर प्रश्न महतोजी, हो संविधानका आधारभूत कुरामा सहमति भयो भने त यो प्रश्नावली समिति भने त्यसै अब यो जाने भइहाल्यो, कसरी अगाडि बढ्ने भन्ने कुरामा सहमति गर्न सकिँदो रहेछ।
हो अनि त्यही पनि बाँकी रहन्छ।
त्यसबाट अहिले किन नगरे त्यसो सहमतिको प्रयास किन भइरहेको छैन?
होइन, मैले त्यो आधारभूत कुरामा प्रश्नावली जानै हुँदैन भन्छु मैले। यो चाहिँ बेसिक होइन, आधारभूत विशेषता संविधानको हुन्छ नि,
होइन, मेरो प्रश्न के हो भने सुन्नुहोस् न, अहिले ल ठिकै छ, प्रश्नावली समितिको खारेजी स्थगन केही पनि नभएको अवस्था छ र संविधान सभाको बैठक बसिरहेको छैन, बाहिर राजनीतिक दलहरू बीच खालको तपाईँले भने जस्तो आधारभूत एजेन्डामा सहमति भयो भने त नयाँ कोर्सबाट अगाडि बढ्छ नि त त्यसो भए मुलुक, अनि त्यतातिर प्रयास किन भइरहेको छैन भन्ने मेरो जिज्ञासा।
त्यही अविश्वास विश्वास भएन नि भनेको। सत्तापक्षले के भन्दैछ भने
विश्वास नगर्नुपर्ने आधारै देखिन्न यहाँ त।
नगर्नु आधार यसरी तपाईँको, किनभने अहिलेसम्म यो प्रतिपक्षको भनाइ के छ भने सहमतिमै आधार, कमसेकम भनौँ न अरू कुरा छोडिदिउँ, कमसेकम संविधानका आधारभूत विषयवस्तु सहमतिबाट तय गर्ने, खास गरी सहमतिबाट तय गर्नुको अर्थ हिजोको जनआन्दोलनको सहयात्री शक्तिहरूको बिचमा सहमतिबाट जारी गर्ने भन्ने कुरो
होइन मधुजी, मैले कुरो बुझेँ तपाईँको, मैले सोध्न खोजेँ सुन्नुहोस् न, यहाँ हामीसँग वार्ता छलफलको संस्कारै भएन क्या। जस्तै मानिलिउँ प्रतिपक्षी दलहरू यतिखेर सहमतिमा के अरे एउटा छलफलमा आउनुभयो, छलफलको टेबलमा, तर पनि कुरो मिलेन भने छ नि त भोलि सङ्घर्ष गर्ने अवसर त भन्दा हुन्छ नि त। हामी यो कुराले एजेन्डा लिएर सहमतिको प्रयास गरेका थियौँ, यो एजेन्डा हाम्रा बटम लाइन थिए, मानेन सत्ता पक्ष हामी फेरि सङ्घर्षमा आउँछौँ, अथवा अहिले भन्दा हुन्छ यो कुरा मानेन भने यसो गर्छौँ हामी भन्दा हुन्छ। छलफलमा बस्दा चाहिँ कहाँनिर बिग्रिन्छ अहिले?
हुन्छ। बिग्रिन केही बिग्रिन्न, बिग्रिन त केही बिग्रिन्न। उहाँहरूले प्रतिपक्षीहरूले विश्वासको वातावरण खोजेको छ। हिजो जुन हामीलाई पेल्यो तिमीहरूले, त्यत्रो प्रतिरोध हुँदा हुँदै पनि हाम्रो अस्तित्वलाई इन्कार गरेर हामीले त्यति भन्दा भन्दै पनि तपाईँहरूले प्रश्नावली समिति बनाएर जानुभयो होइन।
ल
अब यो प्रश्नावली
तपाईँले भन्नु ट्रस्ट डिफिसिटको कुरा गर्नुभयो, विश्वासको वातावरण भने म छिटो आउनु परेको छ, म डाक्टर गेवालीसँग छोटो लिएर म ब्रेकमा जान्छु।
भन्नुहोस्।
अनि के भइरहेको छ भन्नुहोस् त, यो खालको ट्रस्ट डिफिसिटलाई मेन्टेन गर्ने, ब्रिज अप गर्ने के छ त उपाय संवैधानिक कानुनी?
पहिलो त संविधान र कानुनले पनि अब समेट्ने स्थिति देखिँदैन। पहिलो चाहिँ के हो भन्दाखेरि त्यो बाहिर लिगबाट बाहिर गइसकेको छ।
हामी त्यो बक्सबाट बाहिर गइसकेको अवस्था
त्यस कारणले गर्दाखेरि होइन, कसले लग्यो र कसले लगेन भन्ने कुरो त 8 गते कट्यो, कटिसकेपछि गयो।
कसले लग्यो लिगबाट बाहिर, कसले लग्यो यो?
8 गते जुन चाहिँ संविधान आएन नि, त्यसै बाहिर लिगबाट गइसकेको छ। अब के हो भन्दाखेरि त्यस कारणले अब सत्ता पक्ष र प्रतिपक्ष भन्नु चाहिँ जुन एउटा एक नदीको दुई किनारा देखिएको छ, त्यो भनेको अब पोलिटिकल डायलग नै हो। पोलिटिकल डायलग भनेको
बिचमा प्रश्नावली समिति आयो क्या, बिचमा प्रश्नावली समिति आइरहेछ अहिले।
होइन ब्रिज, त्यो प्रश्नावली समिति, मैले अहिले तपाईँ पटक पटक प्रश्नावली समिति भन्नुभएको छ, वास्तवमा होइन आइरहेको छ, एकछिन मान्नुहोस्, एकछिन होइन, मैले के भन्छु भन्दाखेरि यो प्रश्नावली समितितर्फ जानुभन्दा पनि न्यायालयलाई नै तपाईँले टेक्नुहुन्छ भने मैले 8 गतेभन्दा पूर्वको न्यायालय भन्दैछु।
अब मैले होइन आइरहेछ, यहाँ भनिरहेछ नि, हेर्नु, एउटा पक्ष खारेजीको माग गर्छ, अर्को खारेज गर्ने हुन्न भनिरहेछ।
8 गतिको न्यायावली, 8 गतेभन्दा पूर्वको न्यायावली हेर्ने भने जति पनि संविधान संवाद समितिले चाहिँ 5वटा एजेन्डामा त्यहाँ सहमति जनाउन सकेन नि, त्यसैमा चाहिँ अब तपाईँ प्रतिपक्ष र पक्षी भन्नुभयो नि, विपक्षी भन्नुभयो नि, ती बिचमा चाहिँ केवल बेसिक कुरा भनेको नि 5वटा विषयमा सैद्धान्तिक सहमति हो। सैद्धान्तिक सहमतिलाई बहुमत र अल्पमतले निर्णय गर्ने होइन। अहिले त प्रश्नावली समितिले के गर्न खोज्यो भन्दाखेरि प्रश्नावली समिति बनायो, 192वटा प्रश्न बनायो, संविधान सभाको होल हाउसमा पेश गरेपछि यस भन्ने र नो भन्ने र तटस्थ बस्ने यो प्रक्रियामा जाँदैछ। यो अवस्थै होइन अहिले। अहिले अवस्था त के भन्दाखेरि बेसिक जति पनि एजेन्डा छन् त्यसमा चाहिँ सैद्धान्तिक सहमति लिएर जस्ताको तस्तै जनता कहाँ चाहिँ ड्राफ्ट लिएर जाने हो। त्यस कारणले गर्दाखेरि अहिले केवल सैद्धान्तिक सहमति अहिले न्यायालयले हेर्नु छ भने सैद्धान्तिक सहमति खोज्छ उसले, त्यो कुनै पनि अल्पमत बहुमतबाट त त्यो समितिभित्र चाहिँ गर्ने कुरा हो।
ए
त्यस कारणले गर्दाखेरि बेसिक कुरामा चाहिँ छलफल गर्न सकेन, सहमति हुन सकेन भने सिद्धान्तमा मात्रै सहमति हो, निर्णय गराएर अल्पमत र बहुमतमा चाहिँ जाने होइन, जनता कहाँ जाने भनेको।
ए भनेपछि नहिँड्नु पर्ने बाटोतिर हिँड्न थाले दलहरू।
अर्थात् सहमति, सैद्धान्तिक सहमति हुन सकेन। जस्तो भनौँ न, राज्य पुनर्संरचनामा चाहिँ संहितामा कुन मोडलको संहिता हुने र कुन मोडलको संहिता हुने भन्ने चाहिँ के हो भन्दा त्यो सैद्धान्तिक सहमति। जस्तो हामी चाहिँ कसी मोडलको संहिता हुने भन्ने त्यो सैद्धान्तिक सहमति हुनसक्छ। अर्थात् हामी कम्पिटेटिभ मोडलको संहिता हुने, हामी कोअपरेटिभ मोडलको संहिता हुने, त्यो सैद्धान्तिक सहमति हो। त्यो निर्वाचन प्रणालीमा हामी मिश्रित निर्वाचन प्रणाली गर्छौँ, अर्थात् यति प्रतिशत र उति प्रतिशत भनेको छौँ नि, 60%, 40%, 70%, 50% के भनेको छौँ नि, हो त्यो सैद्धान्तिक सहमति हो।
हुन्छ। हजुर,
अर्थात् सैद्धान्तिक सहमति लिएर हामी चाहिँ ड्राफ्ट बनाएर जनता कहाँ जाने हो, त्यो जनता कहाँ फेरि सुझाव लिने हो, नहिँड्ने पर्ने बाटो हिँडियोस्।
जनता कहाँ जानुपर्ने? ए भनेपछि नहिँड्नु पर्ने बाटो पो हिँड्न थालेको छन् यतिखेर। ए ल, म कार्यक्रमको अर्को खण्डमा सही बाटो के हो म तपाईँलाई सोध्नेछु।
त्यस कारणले यो मैले प्रश्नावली समितितर्फ जानु औचित्य चाहिँ मैले देखेको छैन।
अहिलेलाई भने दर्शकबिन छोटो कमर्सियल ब्रेक
हजुर,
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
गर्दैछौँ। नेपाल बारका पूर्व उपाध्यक्ष तथा अधिवक्ता सुरेन्द्र महतो र संविधानविद डाक्टर चन्द्रकान्त गेवालीसँग। म तपाईँ कहाँ, अब तपाईँहरू दुवैजनाले के भन्नु, दुवैपछि मिल्नुपर्छ होइन, त्यसपछि सहमति भइसकेपछि प्रक्रियाबाट जाने कुरा त छँदैछ भन्ने खालको तपाईँहरूको तर्क आयो। अब यहाँ दुवैपछि मिल्नुपर्छ भनिराखेका चाहिँ अहिले सत्तामा रहेका नेपाली काङ्ग्रेस नेकपा एमाले र विपक्षमा रहेका एकीकृत नेकपा माओवादी र मधेस केन्द्रित राजनीतिक दलहरू होइन, यो मात्रै मिलेर पनि नहुने देखियो भने संविधान यदि अबको केही दशक कम्तीमा आधा शताब्दीलाई हामी संविधान दिँदैछौँ भने त अर्को पक्ष पनि देखिया छ दृश्यमा। क्रान्ति गर्छु भन्ने विप्लवजी होइन, हिजोकै कुरो मसँग भएका सहमति पनि गर्नुपर्छ तिमीहरूले भन्ने पूर्व राजा र राप्रपा नेपाल जो चाहिँ अहिले गणतन्त्रमाथि च्यालेन्ज गरेर संवैधानिक राजतन्त्रको वकालत गरेर राखेको छ, धर्मनिरपेक्षतालाई च्यालेन्ज गरेर ऊ फेरि हिन्दू राष्ट्र बनाउनुपर्छ भनिराखेको छ। अनि यिनलाई चाहिँ सम्बोधन गर्नु पर्दैन संविधानले?
यस्तो छ अहिले बहुआयामिक विवादहरू जति यो लम्बिँदै जान्छ नि, संविधानमा प्रयोग जति धेरै लम्बिन्छ त्यति नयाँ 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 विवादहरू आएर सतहमा आउँछ। अहिलेको परिस्थिति जुन छ नि, अहिलेको वर्तमान अवस्था देख्दाखेरि अहिले कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र ए माओवादी र मधेसी मोर्चाहरूको बिचमा धेरै कुराहरूमा हिजोको उहाँहरूको अडानभन्दा आज धेरै तल झरेको अवस्था आएको अवस्था हो। ठ्याक्कै यो राम्रो बिन्दु हो। यो बिन्दुमा कमसेकम सुन्नुहोस् न, यो चारवटा शक्ति बिचमा भइदियो भने राम्रो। अब विप्लवजीको लडाइँको कुरा गर्नुहुन्छ होइन, उहाँले त जुन के अरे माओले प्रतिपादन गरेको सिद्धान्त, मार्क्सले प्रतिपादन गरेको सिद्धान्त, सर्वहाराको निरङ्कुश राज्य सत्ता स्थापित गरेर जनताको के अरे तल्लो त श्रमिकको सरकार, मजदुरको सरकार स्थापित स्थायी सत्ता निर्माण गर्ने खालको जुन छ त्यो कुरो स्थापित गर्ने उहाँको लाइन छ, जुन आजको परिस्थितिमा सम्भव छैन।
होइन मोहनजी, मेरो प्रश्न के हो भने सुन्नुहोस् न, यदि संविधानले समाजका सबै सामाजिक असन्तुष्टि र सामाजिक अन्यायलाई सम्बोधन गर्न सकेन भने ती तर्कहरू तपाईँले जे भने पनि भोलि जायज बन्दै जालान् नि त।
सुन,
मैले भनेको उहाँहरूको माग पुरा गर्नुपर्छ भनिनँ, उहाँहरूका ती मागहरू अहिले औचित्यहीन छन्, सान्दर्भिकता छैन भन्ने पनि त संविधानबाट होला नि त, संविधानले देखाइदिनु पर्ला नि त।
जस्तै अब
जस्तै मैले अघिको प्रश्नमा पूर्व राजाले भनेका कुराहरू पूर्व राजा अब पुनः राजा हुने स्थिति छैन, अब जे हुनुहुन्छ तपाईँ ठिकै ठाउँमा हुनुहुन्छ भन्ने पनि त संविधान सभाले होला नि त, संविधानले होला नि त। त्यो खालको कुरो गर्नुपर्छै पर्दैन त, त्यो खालको कन्भिन्स गराउने काम
संविधान सभाले यो कुरा भनिसकेको छ। संविधान सभाले 2064 साल जेठ 2065 साल जेठ 15 गते होइन, त्यो बेग्लै पाटो हो।
होइन, संविधान बनाएर देखाउनु पर्ला नि त भनेको क्या मेरो प्रश्न।
तर यो विषयमा राज संस्थाको बारेमा संविधान सभाले निर्णय नै गरिसक्यो नि। संविधान बनाउनु बेग्लै कुरा हो, तर त्यो राज संस्थाको बारेको जुन प्रस्ताव छ त्यो अत्यधिक दुई तिहाईको बहुमतबाट 2065 साल ज्येष्ठ 15 गते जुन पारित भइसकेको छ त्यो नयाँ संविधानमा स्वतः पर्ने विषय हो त्यो। अब त्यसलाई पुनः विवादमा ल्याउनुको अर्थ के भन्दाखेरि तपाईँले 65 साल जेठ 15 होइन होइन त्यो
होइन, मैले विवादमा ल्याउनु पर्छ भनिनँ महतोजी। मेरो प्रश्न के हो भने तमाम सामाजिक असन्तुष्टिहरूलाई, जायज नाजायज असन्तुष्टिलाई सम्बोधन गर्नु पर्ला नि संविधानले।
सामाजिक असन्तुष्टि त्यो सामाजिक असन्तुष्टि भन्दा पनि त्यसबाट चाहिने आहत भएको, नोक्सान पुगेको शक्तिको कुरा हो, त्यो बिलौना हो त्यो। जस्तै राज संस्थाको आफ्नो बिलौना हो। हिजोसम्म के अरे राज संस्था नेपालको एक छत्र राजा जन्मकै आधारमा देशको चाहिने सर्वोच्च शक्ति व्यक्ति बन्ने भन्ने जुन व्यवस्था थियो त्यसबाट हट्नु परेपछि खास गरी शाहवंशीय राज संस्थालाई आहत हुनु, नोक्सान पुग्नु स्वाभाविक हो र उहाँले त्यो कुरा उठाउनु पनि आफ्नो ठाउँमा जायज होला।
ल होइन, त्यो कुराहरू जायज नाजायज भनिनँ मैले, त्यो कुरालाई सम्बोधन चाहिँ संविधानले गर्नुपर्छ कि पर्दैन?
तर अनि मैले भने जस्तै राप्रपा नेपाल पनि चाहिने 2062-63 को आन्दोलनको दमनकारी शक्तिको रूपमा तात्कालीन राज्य सत्ता र नेकपा नेपाली कङ्ग्रेस, नेकपा ए माओवादी कङ्ग्रेस सबैको
महोदयजी, यी तमाम प्रश्नहरूको उत्तर त संविधान दिनु होला नि, होइन?
संविधान बनाउनु, यो
हिजोका एजेन्डालाई सम्बोधन गर्दै संविधान बन्यो भने त उत्तर पाउलान् नि सबैले।
संविधान बनेर जारी हुनु एउटा कुरा हो, तर अहिले पनि संविधान विहीन मुलुक त छैन नि।
अन्तरिम संविधान छँदैछ होइन, तर त्यसलाई
अन्तरिम संविधान छ, लागू भइरहेको अवस्था छ र संविधानका केही अन्तर्वस्तुहरू जुन छ नि, जस्तै एउटा भन्नुहोस् न, एउटा ऐतिहासिक निर्णायक शक्तिको कुरामा 65 साल जेठ 15 गतेको विषयमा तपाईँले अब फेरि राज संस्थाको बारेमा यदि संविधान सभाले फेरि जवाफ दिनु पर्यो भने, जवाफ दिनुपर्ने भयो भने 65 साल 15 गते अस्तित्व के रह्यो भन्ने कुरा आउँछ।
होइन, मैले मधुजी फेरि जवाफ दिनुपर्छ भनिनँ। मेरो प्रश्न तपाईँले बुझिदिनुहोस् त। होइन, मेरो प्रश्न के थियो भने समाजमा उठेका तमाम प्रश्नहरूको उत्तर संविधानले बोलेर नबोलेर दिन सक्छ नि, बोलेर नबोलेर संविधान जारी हुनु आफै उत्तर दिनु हो नि त।
कति पटक दिने, कति पटक दिने, कति पटक, त्यो बेली कुरा त्यो त अन्तिम कुरा हो, त्यो त फिनिसिङ हो त्यो।
ल आउँछु डाक्टर ज्ञानी, ल के गर्ने त भन्नुहोस् त। अब द्विपक्षीय सहमतिको कुरा गरिराखेका छौँ हामी, बहुआयामिक समस्याहरू पनि देखा पर्न थालेका छन्। मैले भने जस्तो भन्न खोजेको के भने जस्तै विप्लवजीले क्रान्ति गर्छु भन्नुभयो, बन्दुक बोक्छु भन्नुभयो भने कुनै छुट्टै बन्दुक मात्रै बोक्ने भन्दा नि सामाजिक अन्याय समाजमा रह्यो भने बन्दुक बोक्नेहरूलाई समर्थन गर्ला भोलि, होइन? त्यो एउटा भएको बन्दुक हिजो जसरी हामीले इतिहासमा देख्यौँ र अन्तर्राष्ट्रिय स्तरमा पनि देख्छौँ, होइन?
हो,
त्यहाँबाट सिक्ने खालको मैले भनेको चाहिँ तमाम सामाजिक अन्याय, सामाजिक असन्तुष्टि अहिले संविधानले छुमन्तर नगरे पनि त्यसलाई समाधान गर्ने खालको प्रस्थान बिन्दु बन्ने खालको संविधान बन्नको लागि को असहमत होलान् र त्यो कोणबाट सोचेर अगाडि बढ्न पर्ने बेला होइन यो।
होइन, तपाईँले भनेको सही कुरा छ। त्यसमा के माने भन्दाखेरि अहिले सुरेन्द्रजीले भने जस्तै संविधान जति चाहिँ बनाउनलाई ढिलो हुन्छ नि त नयाँ बहुआयामिक कुराहरू, इस्युहरू उठ्दै जान्छन् र नयाँ नयाँ शक्ति पनि जन्मिन्छ। तर अहिले चाहिँ हामीले हेर्नुपर्ने कहाँ हो भन्दाखेरि हामी लोकतान्त्रिक शक्तिहरू बिचमा चाहिँ संविधान बनाउने हो। लोकतान्त्रिक भनेको जनता सार्वभौम भएको तन्त्र र हिजो त राजाले एक्जिक्युटिभ पावर ल्याएको थियो नि, अर्थात् जनताको सार्वभौम सत्ता खोसेको थियो नि, अर्थात् त्यो सार्वभौम सत्ता जनताको नासो जनतालाई नै मैले दिएँ भनेर एउटा संसद पनि पुनर्स्थापना गरेर त्यो संसदले चाहिँ राजावादी हुँदा निर्णय गरेको थियो, एउटा डिक्लेयर गर्यो। र पछि होइन अब यो के हो भन्दाखेरि उहाँसँग सहमति भयो भएन भन्ने कुराहरू कतिखेर चाहिँ पूर्व राजाले कतिखेर बोल्नु पर्थ्यो भन्दाखेरि जब 64 साल चैत्र 28 गते संविधान सभा निर्वाचन भयो र जेठ 15 गते गणतन्त्र घोषणा गरियो।
मसँग भएका सहमति कार्यान्वयन गर भने पनि सुन्ने अहिले के हो?
कसले गर्यो? 601ले चाहिँ सार्वभौम संविधान सभाले गणतन्त्र घोषणा गर्यो। त्यतिखेर मसँग भएका सम्झौताहरू यी थिए र मेरो सम्झौताहरू कारण भएन भनेर किन बोलिएन? अर्थात् निर्वाचन हो, जनता कहाँ गएर निर्वाचनले ट्यासिट कन्सेन्ट दिएर निर्वाचनबाट आएको डेलिगेट राइट छ नि, जनताको सार्वभौम सत्ता प्रयोग गर्ने, त्यसले नै निर्णय गरिसक्यो।
यदि भारे छ भने नि सम्झौता सहमतिको डेट एक्सपायर भयो। अब डाक्टर मैले यसलाई टुङ्ग्याएँ है त। यदि सहमति भारे छ भने पनि एक्सपायर भयो, सहमति भारै छैन भने पनि थाहा छैन, होइन?
हो, त्यो थाहा छैन।
त्यो कुरो भयो।
भनेपछि अब उहाँलाई के हुनसक्छ भन्दाखेरि अब यो शक्तिलाई चाहिँ उहाँले साँच्चीकै उहाँका कानुन गर्नु पर्यो भने कि त उहाँले लोकतान्त्रिक पार्टी खोल्नु पर्यो, दलबाट चाहिँ उहाँले प्रतिनिधित्व गरेर आउनु पर्यो, त्यो लोकतन्त्रमा आउन सक्छ, लोकतन्त्रमा उहाँले सहमति हुन पर्यो।
त्यो लोकतन्त्रमा सबैलाई अधिकार छ। ल
होइन भने के हुनसक्छ भन्दाखेरि हिजो र निरङ्कुश तन्त्र त उहाँले बोकेर आउनु भएको थियो, अर्थात् त्यसलाई चाहिँ तिलाञ्जली जनताले त त्यो ट्यासिट कन्सेप्टबाट फ्याँकिसकेका छन्।
ल अब म यता गएँ डाक्टर ज्ञानी,
त्यस कारणले उहाँले गर्ने भनेको कि त लोकतान्त्रिक मूल्य मान्यताभित्र छिर्नु पर्यो, होइन भने उहाँले मुभमेन्ट चलाउनु पर्यो र रिभोल्ट गर्नु पर्यो। यी दुई तिनवटा उपाय बाहेक फेरि राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन।
लोकतन्त्रले इन्स्ट्राइन गरेका कुराहरू जुन छन् त्यहीभित्र बस्नु पऱ्यो, होइन त?
गरेका कुराहरूलाई त्यो भित्र बस्नु पर्यो। त्यो भएपछि बल्ल बहुआयामिक भनौँ जस्तो भनौँ न, हाम्रो विप्लवको कुरा र वैद्य समूहको कुरा, उहाँहरू लोकतन्त्रलाई स्वीकार गर्नुहुन्छ भने संविधान सभाले उहाँका एजेन्डालाई पनि स्वीकार गर्न सक्छ, संविधान सभाभित्र छलफल गर्न सकिन्छ।
ल मलाई अलि अब
तर उहाँले लोकतन्त्रलाई होइन,
होइन, लोकतन्त्रको स्वीकार अस्वीकार भनेर भनेर हुँदैन नि त। उहाँहरू त यही सिस्टममा हुनुहुन्छ, बन्दुक त बोकिसक्नु भएको छैन।
हो, बन्दुक बोक्नुहुन्न
म लोकतन्त्रलाई स्वीकार गर्दिनँ भन्ने शब्द आफैमा लोकतान्त्रिक हो कि होइन?
बन्दुक बोक्नुहुन्न भने ब्यालेटलाई विश्वास गर्नुहुन्छ भने होइन, ब्यालेटलाई विश्वास गर्नुहुन्छ भने उहाँले उठाएका एजेन्डाहरू छन् नि, सोसियल इन्क्लुजनका कुराहरू, न्यायका कुराहरू, जस्टिसका कुराहरू जति छन् नि, त्यसलाई संविधान सभाले सम्बोधन गर्यो भने उहाँले पनि स्वीकार गर्न सक्नुहुन्छ।
बोकिरहनु भएको छैन त।
बाहिर रहेका दललाई पनि यो संविधान सभा भनेको त संविधान बनाउने त हरेक तह तबकाका मान्छेको मेरो संविधान हो, मेरो सरकार हो, मेरो संविधान हो, मेरो राष्ट्र हो भन्ने चाहिँ उहाँलाई पनि फिलिङ हुनुपर्छ, अर्थात् अपनत्व हुनुपर्छ।
अपनत्व हुनु पर्यो।
संविधान सभाले बनाएको संविधान विप्लवले नै मान्ने चाहिँ बनाइयो भने विप्लव किन आन्दोलनमा जाने? वैद्यले पनि वैद्यका एजेन्डालाई पनि सम्बोधन गरिदियो भने
अब संविधान सभाभित्रै रहेकोले नमान्ने स्थिति छ। तपाईँले भनेको कुरो त आदर्शवादी कुरो हो, होइन?
होइन। अब संविधान सभालाई मान्दैन भने त त्यो लोकतान्त्रिक
संविधान सभाभित्रै रहेको ए माओवादी अहिले यतिखेर मान्दिनँ भनेर बाहिर छ, होइन त? बाहिर छ भनेको अब यो अहिले जुन खालको भइरहेछ नि त्यो प्रोसेसमा बाहिर छ, संविधान सभाबाटै बाहिर छ भन्न खोजेँ होइन मैले, होइन? जुन एजेन्डाहरू उठिराखेका छन् र जुन प्रक्रियामा जाने कुरो आइराखेको छ, त्यसपछि मधेस केन्द्रित राजनीतिक दलहरू पनि अहिले यो भएन तरिका भनिराखेको अवस्था छ भने त्योभन्दा बाहिर रहेका क्या लाई कसरी समेट्ने त?
होइन।
गाह्रो छ त कुरो त।
पहिलो त मधेस आन्दोलन, मधेस केन्द्रित दल र नेकपा ए माओवादी चाहिँ प्रक्रियालाई मात्रै उसले च्यालेन्ज गरेको अवस्था हो। अर्थात् यो प्रक्रिया भएन, एजेन्डा चाहिँ एजेन्डामा छलफल हुनुपर्छ, संविधान सभालाई हामी स्वीकारेका छौँ भनेर त उसले भनिरहेको छ नि, त्यो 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 भनिरहेको।
ठिकै हो यो भनाइ, के हो यो?
तर अहिले चाहिँ के हो भन्दाखेरि उहाँहरू चाहिँ आन्दोलनमा शक्ति देखाएर जाने होइन। उहाँहरूको के भन्दाखेरि
होइन होइन, मैले आन्दोलनको यति भनिरहेको छ नि, माओवादीले जे भनिरहेको छ र मधेस केन्द्रित राजनीतिक दलले जे भनिरहेको छ नि, यो ठिकै भनिरहेको हो कि यो गलत भनिरहेको हो त्यो भनिदिनुहोस् त।
होइन, प्रक्रियालाई उहाँले च्यालेन्ज गर्नुहुन्छ। माघ 8 गतेभन्दा पछाडिका त मैले पनि च्यालेन्ज गर्छु, किनभने जनतासँग टाइअप भएन, जनताको साह्रो सत्तालाई चाहिँ वास्तवमा नजरअन्दाज गरियो, त्यो स्थिति हो।
ल मलाई अलिक क्लियर कुरा गर्नु पऱ्यो डाक्टर ज्ञानी, ल मलाई भनिदिनुहोस् त, यतिखेर सत्तापक्षले जे दम्म देखाइराखेका छन् तपाईँको दृष्टिकोणमा त्यो गलत भयो, अर्को विपक्षले जे दम्म देखाइराखेका छन् फागुन 16 गते यसो गर्छु उसो गर्छु भनिराखेका छन् जनताले, त्यो पनि गलत भयो, र सत्तापक्षले देखाएको प्रक्रिया पनि गलत, र यतापट्टि विपक्षी अहिलेले जे भनिराखेका छन् नि त प्रक्रियालाई रोकौँ, सहमतिको वातावरण बनाऊँ, सहमतिबाट अगाडि बढौँ र पछि त प्रक्रियाबाट अब के गरी ल्याउने औपचारिक दिने संविधान घोषणा गर्ने कुरो छँदैछ भने यो सही हो।
तर हजुर त्यो पनि गलत भयो।
त्यसो भए यो यही एउटै बाटो छ।
होइन, अब यी चाहिँ प्रक्रिया यी सबै समाप्त भए।
अब
अब के हो भन्दाखेरि जब मैले एउटा नदीका दुईवटा किनारा भएपछि अब राजनीतिक संवाद नै हो, एउटा टेबलमा दुई पक्ष बस्नु पर्यो। त्यो टेबलमा बसिसकेपछि केमा भन्दाखेरि 5वटा एजेन्डा छ नि, 3टा एजेन्डा मिलिसक्यो भनिएको छ राज्यको पुनर्संरचना शासकीय स्वरूपमा। त्यसमा सैद्धान्तिक सहमति खोज्नु पर्यो। पहिला सैद्धान्तिक सहमति खोज्ने स्वरूप र न्याय प्रणाली र अब न्याय प्रणाली र निर्वाचन प्रणाली लगभग लगभग सकियो भनिएको छ, त्यसमा मिलियो छ सङ्घीयता र शासकीय स्वरूपमा।
निर्वाचन प्रणाली, शासकीय स्वरूप र न्याय प्रणालीमा र सङ्घीयताको विषय अड्क्या भन्ने कुरो छ।
त्यसमा चाहिँ सैद्धान्तिक सहमति के हुन सक्ने? हामी त्यो सैद्धान्तिक सहमति के का लागि? हामीले ड्राफ्ट बनाउनको लागि। ड्राफ्ट बनाउनलाई जनता कहाँ जानलाई हो? जनता कहाँ जानलाई अहिले दुई तिहाई चाहिँ आवश्यक होइन, जनता कहाँ चाहिँ जानलाई बहुमतको आवश्यक होइन।
अहिले भोटिङ गर्नु परेन।
अहिले त सिधै चाहिँ जे जे काम गर्न सकिएन यी कामहरू हामीले सहमति भयो र मसौदा गऱ्यौँ, यी कामहरू सहमति हुन सकेन, हामी जनता कहाँ आयौँ है भनेर त्यहाँबाट सुझाव लिने हो। त्यो सुझाव लिनलाई चाहिँ दुई तिहाईको एकातर्फ दम्म र अर्कोतर्फ अल्पमत भनेर डराएर भाग्ने स्थिति होइन। त्यस कारणले गर्दाखेरि सैद्धान्तिक सहमति खोजेर ड्राफ्ट बनाएर जाने हो। त्यो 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 चाहिँ अहिले पहिला वार्ताको टेबलबाट सहमति हुनु पऱ्यो।
ल अब तपाईँले जे भनिरहनु भएको छ त्यो भइरहेको छैन।
त्यो पनि भएन भने अधिकतम सहमति भनिन्छ लोकतन्त्रमा। लोकतन्त्र विधानलाई मान्नु पऱ्यो नि, अधिकतम सहमति हो। त्यो पनि सहमति भएन भने त्यो जस्ताको तस्तै फेरिस्त साथ श्वेतपत्र जारी गरेर जनता कहाँ जाने हो। त्यसपछि जनता कहाँ ल्याएर सुझावहरू सहित फेरि संविधानसम्म दफावार छलफल चलाउने, 601ले चाहिँ प्रत्येक एजेन्डामा छलफल गर्न पाउनुपर्ने हुन्छ र त्यही पनि छलफल चलाउने हो। छलफल चलाउँदाखेरि विशेषज्ञ पनि हायर गर्ने हो, विशेषज्ञलाई रोस्टरमा राख्ने, प्रत्येक बुँदामा प्रत्येक विवादित विषयमा त्यहाँ छलफल चलाएर अनि एउटा विधेयक बनाउने हो, एउटा विधेयक बनाउने हो, फर्स्ट ड्राफ्ट, संविधानको फर्स्ट ड्राफ्ट बनाउने हो।
ल त्यसो तपाईँले ल तपाईँले देखाएको बाटो हिँड्नु पऱ्यो होइन त, दुवै पक्ष।
त्यो फर्स्ट ड्राफ्टलाई हेर्नु पर्यो एकदमै।
तपाईँले देखाएको बाटो दुवै पक्ष हिँड्नु पऱ्यो होइन त, अनि त्यो हिँडेनन्। अब हिँड्नुपर्ने बाध्य कसरी बनाउने?
हजुर
संविधान कानुन कहाँ छ? तपाईँ संविधान हुनुहुन्छ ल भनिदिनुहोस्।
होइन, त्यो संविधान कानुन कहाँ छ भन्ने होइन, यो होइन होइन यसो छ।
केवल राजनीतिक कुरो हो कि यो कानुनले पनि बाँच्छ?
पहिलो त यो पहिलो अब त राजनीतिक निर्णय नगरिकन सुखै छैन, किन संविधान र ऐन नियमले अब समाउनु ठाउँ छैन। र यसले गर्दा
तपाईँले भने त राजनीतिक निर्णय गर्नको लागि संवैधानिक कानुनी आधार कहाँ छ?
होइन, त्यो भनेको त जनता साह्रो छन्, जनताले पठाएपछि त उनीहरू उहाँहरू होइन दलबाट होइन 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 दल होइन, जनताको सार्वभौम सत्ता नै एक्सर्साइज हुने ठाउँ कसले गर्छ?
त्यही त सार्वभौम छौँ र हामी दुई तिहाई छौँ जानुपर्छ भनिरहेको छ एउटा पक्ष, सार्वभौम छौँ सडकबाट देखाइदिन्छु भन्छ अर्को पक्ष।
दलहरूले गर्ने हो नि, दल मार्फत एक्सर्साइज हुने हो नि। त्यस कारण दलले त भोलि जवाफदेहीको राजनीति गर्नुपर्ने हुनाले होइन, जवाफदेहीको राजनीति हुन्छ त्यहाँ।
मलाई एउटा कुरा डाक्टर ज्ञानी सुन्नुहोस् त, यहाँ के कुरा आइरहेको छ भने हिजोका सहमतिहरूको पालना, प्रतिबद्धताको पालना गर्नु पर्यो भन्छ क्या विपक्षी।
हजुर हजुर हजुर
गरिदिनु पर्ने कहाँ छ संविधान कानुन?
होइन होइन, सहमति त 12 बजेदेखि लिएर अन्तिम संविधानसम्मका जति कुराहरू भएका हुन् नि, त्यो सर्वसहमत, त्यो त सहमति पालना गर्नु पर्यो नि।
गर्नुपर्छ, गर्नुपर्छ।
संविधानलाई पालना गर्नु पर्दैन, सबैले दुई पक्षले पालना गर्नुपर्ने हुन्छ। संविधानलाई पालना गर्नु पर्यो, त्यसका शान्ति सम्झौतादेखि लिएर जति सहमति सम्झौता छ नि।
होइन होइन, ल सुन, सहमति हिजो कोही ठुलो हुँदा गरिरहेको थियो, जस्तै उदाहरणको लागि मधेसीसँग कसैले गरेको थियो सहमति कुनै सरकार हुँदा, आज हामी ठुलो भयौँ मान्दैनौँ भन्न पाउँछ पाउँदैन?
हजुर होइन, त्यो होइन, त्यो गलत हो। त्यो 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 पक्षलाई त लोकतान्त्रिक मूल्य मान्यतालाई नमानेको हो।
पाउँछै पाउँदैन।
त्यस कारणले सत्ता पक्ष भनेको प्रतिपक्ष भनेका सबैले चाहिँ अन्तिम संविधानसम्म चाहिँ जे जे गरियो छ त्यसको चाहिँ बाटोमा हिँड्नुपर्छ र लोकतान्त्रिक मूल्य मान्यताको बाटोमा हिँड्नुपर्ने हुन्छ। यदि भएन भने त निरङ्कुशता जन्मिन्छ।
निरङ्कुशता को संविधान सभा बनाएको त होइन
ल मलाई अलिक क्लियर बनाइदियो। विपक्षी उता सङ्घर्षतिर जानु भएन, सत्ता पक्षले यो हिजोका सहमति सम्झौता प्रतिबद्धतालाई मान्दैन पनि भन्नु भएन, जानु पऱ्यो अगाडि मिलेर।
भन्नु भएन। एकदम त्यो जानु पऱ्यो र वार्ताको टेबल बनाउनु र त्यसमा एजेन्डामा बरु लचकता अपनाउन सकिन्छ। त्यहाँ चाहिँ एजेन्डामा पनि गिभ एन्ड टेक पनि हुनसक्छ अर्थात् सम्झौता पनि हुनसक्छ।
ल
त्यो सम्झौतालाई सैद्धान्तिक सहमति गरेर फेरि ड्राफ्ट बनाउन सकिन्छ।
ल यसो यो यस्तो कुरा भयो तपाईँहरूको दुवैको है, लगभग कुरो मिल्यो। तर यतिखेर पोलिटिकल डेड साइलेन्स जस्तो देखिन्छ क्या, आँधी हुरी आउनु अगाडिको एउटा शान्ति भने जस्तो देखिन्छ क्या यतिखेर है। अब माघ 16 पछि, फागुन 16 पछि के हुने हो? उसले शक्ति प्रदर्शन गर्यो भने यो अलि लचक हुने हो कि अथवा यो खालको स्थिति पो देखा पऱ्यो भने तपाईँहरूको सृजनशीलता, विचार होइन, विज्ञता त्यो देखाउने बेला राष्ट्रले त्यो मागिरहेछ क्या, एक अर्कोलाई कन्भिन्स गर्दै यो राष्ट्रलाई यो प्रावधान संविधानमा राख्यो भने यो राष्ट्र यति वर्ष यति अगाडि बढ्छ भनेर आङ्कलन गर्ने बेलामा यति हजार थुपारियो भने हामी यसरी हेरौँला होइन, हामी यसो गरौँला भन्नेतिर गयो मुलुकलाई भन्नुहोस् त के गर्ने महत्त्व
यसो छ सुशीलजी, मुलुकको राजनीतिक प्रणाली अथवा भनौँ मुलुकको संविधान कानुन राजनीतिको उत्पादन हो कि संविधान कानुनको उत्पादन राजनीति हो के? पहिले राजनीतिमाथि हो कि संविधान कानुनमाथि हो भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। सामान्य अवस्थामा संविधान कानुन माथि हुन्छ, असामान्य अवस्थामा राजनीतिमाथि हुन्छ।
माथि हुन्छ। अहिले असामान्य स्थिति हो, त्यस कारण राजनीति माथि छ।
अहिले स्थिति त्यस्तै त्यस्तै खालको परिस्थिति बन्न गइरहेछ।
राजनीति विवेकहीन हुन्छ, विवेक शून्य हुन्छ, कहिले कहिले विवेकशील हुन्छ होइन। कस्तो राजनीति चाहियो त अहिले?
राजनीतिमा त शक्ति आउने त जनताबाटै हो र
त्यो पनि सामान्य अवस्थामा होला होइन, शक्ति आएर। मैले यहाँ अलिकता
त्यही विशेष परिस्थितिमा जब सडक तातिएपछि नि, सडकको स्थिति एक किसिमको भएपछि त्यसलाई जनादेशको रूपमा लिन्छ र त्यो जनादेशलाई संस्थागत गर्छ, मतादेशले संस्थागत गर्छ। दुनियाँमा तपाईँ कहीँ पनि मलाई संविधान सभा यस्तो देखाइदिनुहोस्, संसारभरि संविधान देखाइदिनुहोस् जो संविधानमा एउटा चाहिँ नि परिवर्तनको राप र ताप क्रान्तिबाट गठित भएको प्रतिनिधि जुन सभा हुन्छ त्यो सभाले क्रान्तिको राप र तापलाई शून्यकरण गर्ने गरी जारी भएको संविधान संसारमा देख्नु भएको छ तपाईँले?
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, सत्ता पक्षले हिजो क्रान्ति र राप र तापबाट आएको एजेन्डालाई शून्यमा झार्दै संविधान जारी गर्न खोज्दैछ भन्न खोजिरहनु भएको छ?
न्यूनीकरण उन्मुख छ, न्यूनीकरण गर्ने उन्मुख छ।
रोके डाक्टर गेवाली हो?
होइन, मैले यसरी लिन्छु यसलाई। कसरी लिन्छु भन्दाखेरि जब जनताबाट निर्वाचित भएर आउँछ नि, एउटा संविधान सभा गठन भयो नि, त्यसको कार्यकाल त 4 वर्ष थियो नि, कार्यकालभरि नै यो पक्ष र ऊ पक्ष भनेर शक्ति प्रदर्शन गर्ने हुन्छ नि, त्यो जनताप्रतिको बेइमानी हुन्छ। र अहिले शक्ति प्रदर्शन गर्ने बेला होइन, अहिले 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 भनौँ न, अहिले अहिले भनेको
होइन, मेरो प्रश्न यो थियो, मेरो प्रश्न के थियो भने यहाँ महतोजीले भन्नुभयो नि सत्ता पक्षले हिजोका रापतापबाट आएका एजेन्डालाई अलिकता शून्यीकरण गर्न खोज्यो अनि त्यसकारण विपक्षीले होइन त्यसो गर्न पाइँदैन भन्ने माग गर्यो भन्ने सङ्केत गर्नुभयो, उहाँको त्यो आयो तर्क, यो सही हो कि होइन?
होइन होइन, त्यो संविधान सभाभित्र नै सहमतिका बुँदाहरू खोज्न सकिन्छ, सहमतिका के के चाहिँ विवाद विषय छ त्यहाँ खोज्न सकिन्छ। त्यहाँ सकिएन भने जनता छ नि, जनताका राइट टु अपिल हुन्छ, राइट टु अपिल भन्छ नि।
होइन, ठिक छ, यो खोज्न सकिन्छ हो होइन। एउटा आरोप छ क्या यहाँ, म तपाईँलाई डाक्टर गेवाली म तपाईँलाई स्पेस देखाइदिन्छु है त।
हजुर भन्नुहोस्।
विपक्षी के आरोप लगाइरहेको छ भने सत्ता पक्षले हिजोका कुराहरूलाई पश्चगमनतिर जान खोज्यो, सत्ता पक्ष काङ्ग्रेस एमाले भन्छ, ए माओवादी मधेस केन्द्रित राजनीतिक दलहरू, त्यसो होइन है, हामी त कहाँ त्यसो गर्न खोजेको छौँ र भन्छ सत्ता पक्ष दल हो चाहिँ के?
होइन, यो दुवै पक्ष चाहिँ होइन भन्ने चाहिँ एकातर्फ भनाइ छ, अर्कोतर्फ चाहिँ त्यही गरिरहेछ। र अहिले सुरेन्द्रले भने जस्तै फर्किन होइन भन्ने देखाउने दाँत एकातर्फ छ, चबाउने दाँत अर्को छ, त्यो एकातर्फ छ।
ए सत्ता पक्ष फर्किन खोज्यो अलिअलि पछि पछि। ए
तर अर्कोतर्फ मैले भन्न खोजेको के भन्दाखेरि जहिले पनि के भन्दाखेरि जब निर्वाचन हुन्छ नि, निर्वाचन पूर्व चाहिँ राजनीतिको हाबी हुन्छ, अर्थात् जनतालाई चाहिँ शक्ति प्रदर्शन गरेर जनताबाट म्यान्डेट लिनलाई, सङ्ख्या बढाउनलाई, आफ्नो पार्टी ठुलो र सानो बनाउनलाई, ठुलो बनाउनलाई चाहिँ त्यो शक्ति प्रदर्शन गरिन्छ।
सामान्य स्थितिमा होला, असामान्य स्थितिमा त होला नि त, फेरि सडकमा जाला नै जति पनि।
जब उहाँहरू जनताले निर्वाचित गरेर पठाउँछ नि, निर्वाचित गरेर पठाएपछि संवैधानिक सर्वोच्चता हुन्छ, अर्थात् संविधान लोकतन्त्रमा चाहिँ संविधान सर्वोच्चता हुन्छ।
त्यही त तपाईँले भनेको कुरो सामान्य राजनीतिमा होला नि त, अहिले असामान्य राजनीतिमा छ, त्यस कारण एउटा सङ्घर्षमा जान्छु भन्छ।
होइन होइन, पटक्कै होइन, सामान्य होइन। यहाँ चाहिँ यो 3 वर्षको कार्यकाल भनेको त अहिले बाँकी छ नि, त्यो भित्र त संविधान हाबी हुन्छ, संवैधानिक सर्वोच्चतालाई उहाँले मान्ने हुन्छ, लोकतान्त्रिक सर्वोच्चतालाई मान्नुपर्ने हुन्छ। र त्योभन्दा बाहिर गएर शक्ति प्रदर्शन गरियो भने जनताको एउटा राजनीतिको जवाफदेहिता चाहिँ विरुद्ध आउन सक्छ, अर्थात् जनतालाई चाहिँ मानमर्दन गरियो भने होइन।
तर अनि विपक्षीले के गरोस् त भने आफ्नै एजेन्डाहरू उठाएर आज भने मान्दैन।
विपक्षीले त संविधान सभाभित्र नै हो, होइन सडकमा जाने होइन, संविधान सभाभित्र उहाँले शिष्ट भाषामा बोल्न सकिन्छ, शिष्ट भाषामा छलफल चलाउन सकिन्छ र प्रतिपक्षले सत्ता पक्षले पनि शिष्ट भाषामा ल्याउने हो, शिष्ट भाषामा एजेन्डा राख्ने हो।
अनि होइन देखाएँ मैले तपाईँलाई परिदृश्य। होइन डाक्टर गेवाली सुन्नुहोस् न, मैले लोकतन्त्रमा सुन्नुहोस्, तपाईँले भनेको कुरो त ठिकै होला, यो क्लासमा यो संविधान पढाउँदा काम लाग्ला धेरै चाहिँ होइन, यथार्थमा चाहिँ मानिलिउँ विपक्षीले भन्ने कुरो सत्तापक्षले मानेर आफ्नो ढङ्गले बन्न खोज्यो भन्ने उसलाई महसुस भयो भने सङ्घर्षमा जाने अधिकार त राखिहाल्छ नि, उसले राख्दैन सामान्य लोकतन्त्रमा।
हजुर, होइन, जनता कहाँ जान सकिन्छ, सकिन्छ, तर के छ भन्दाखेरि त्यतिखेर कतिखेर जान सकिन्छ भन्दाखेरि त्यो निर्वाचन हुनुभन्दा पूर्व हो के। निर्वाचनले त जनताले एउटालाई सानो एउटालाई ठुलो त बनाइसक्यो, तर प्रक्रियामा जाने अब भनेको लोकतान्त्रिक प्रक्रियामा छिर्ने हो।
पछि निर्वाचन त आउला नि त, निर्वाचन त त्यो पूर्व भइहाल्यो नि त्यसो भए त होइन डाक्टर ज्ञानी, निर्वाचन आउला पछि अब पूर्व भइहाल्छ नि त, त्यो खालको तर्क।
लोकतान्त्रिक प्रक्रियामा जान नसकेर हजुर होइन, निर्वाचन पछाडि त यसलाई संविधान सभालाई मान्दैन भन्नु पर्यो कि संविधान सभा छोडेर जान सकिन्छ? शक्ति प्रदर्शन गर्न त संविधान सभा छोड्नु पर्यो।
तपाईँ के देख्नुहुन्छ अबको मलाई अलिकति भविष्यको परिदृश्य भन्नु त?
होइन, भविष्यको परिदृश्य त यसो छ हेर्नुहोस्। अब यो दुईटा ध्रुव को एउटा नदीको दुईटा किनारा भइसकेपछि त फेरि एक ठाउँ आउनै पर्ने स्थिति हुन्छ। किन भन्दाखेरि किन हजुर हैसियत अहिले हैसियत देखाउने स्थिति होइन।
होइन, अब अहिले हैसियत हेर्न खोजे दुईले आफ्नो हैसियत हेर्न खोजे, एकअर्काको हैसियत हेर्न खोजे हो
हैसियत त जनताले देखाइसकेका छन् होइन, अहिले देखाएर कुनै औचित्य छैन।
होइन? होइन, अहिले पनि देखाउन खोजिरहेका छन् हैसियत।
जस्तो चाहिँ कोही ठुला छन् कोही साना छन्, त्यो संविधान सभाभित्र सानो ठुलो देखिँदैन। संसदमा हैसियत देखाउन सकिन्छ, संविधान सभाभित्र हैसियत देखाउन सकिँदैन।
ए
तपाईँ सुशील कोइराला पनि समान हो र एउटा परिवार दलको एकजना जुन आएको छ, दुईजना सिट छ, ऊ पनि समान हो। अर्थात् संविधान सभाभित्रको ढोकाभित्र छिरेपछि सबैको समान महत्त्व हुन्छ, समान काउन्टिङ हुन्छ।
व्यक्तिगत हिसाबले सभासद चाहिँ समान होलान्
अर्थात् त्यहाँ प्रतिपक्ष र पक्ष पनि हुँदैन, म अघि पनि भनिसकेको थिएँ। त्यस कारणले गर्दाखेरि संविधान सभालाई सार्वभौम बनाउनु पर्यो।
भनेपछि दुई तिहाईको दम्म पनि कसैले देखाउनु भएन होइन त?
त्यो भयो भने दम्ब देखिएन भने त्यहाँ चाहिँ वार्ता बस्नुपर्ने स्थिति छैन। वास्तवमा दम्ब देखाइएन, सबै एजेन्डामा सबैसँग चाहिँ छलफल चलाइन्छ, 601लाई सार्वभौम बनाइन्छ भने त्यहाँ दम्ब देखाउनु पर्ने स्थिति हुँदैन, त्यो अन्त्य हुन सक्छ।
ए
त्यस कारण यो संसदको जस्तो संसदमा देखाउन सकिन्छ, संसदमा प्रतिपक्षी पक्षीय अल्पमत बहुमत गर्न सकिन्छ, कानुन बनाउनलाई हुनसक्छ, तर संविधान बनाउनलाई कुनै पनि अल्पमत बहुमत र सत्तापक्षी प्रतिपक्षी गराउनु हुँदैन।
र हामी
त्यो भयो भने संविधान सभाको औचित्य समाप्त हुन्छ। संविधान सभा सार्वभौम संविधान सभा हो, त्यो अहिले बनाउन सकिएन। यो पार्लियामेन्टको प्रक्रियामा हिँडाइयो।
कसरी बनाउनु त सूत्र छ तपाईँको?
अब सूत्र छ, त्यही हो, सूत्र भनेकै त्यही हो। संविधान सभाको ढोकाभित्र प्रवेश गरेपछि 601लाई सबै एजेन्डामा छलफल चलाउने, वाद गर्ने, विवाद गर्ने, संवाद बनाएर जनताका मसौदा गर्ने, व्हिप नलगाउने, ककस गठन नगर्ने, त्यो विश्वका संविधान सभाले गरेको प्रक्रिया यही हो, लोकतान्त्रिक विधि नै यही हो।
व्हिप नलगाउने, यसो गर उसो नगर नभन्ने, व्यक्तिगत रूपमा
होइन भने त संसद हुन्छ नि। संसद बनाउन, संसदबाट हामी संविधान बनाउन त खोजेका होइनौँ, संसदबाट कानुन बनाउने हो।
त्यो डिजर्भ गर्छन् सभासदहरूले, त्यो डिजर्भ गर्छन्।
किन नगर्ने? सबैले डिजर्भ गर्छन्। यदि गर्न सकेनन् भने त विशेषज्ञ छन्, सल्लाहकार समूह छ, उहाँले हायर गर्नु पर्यो नि। विशेषज्ञलाई संविधान सभाको ढोकाभित्र कहिले नछिराउने अनि कसरी हुन सक्छ?
ल राज्य पुनर्संरचनामा
राजनीतिक दलहरू भनेको त उहाँले घोषणापत्र बनाउन सक्छ, संविधान बनाउन त गाह्रो हुन्छ नि।
म आउँछु।
तर विशेषज्ञले ड्राफ्ट गरेर लगिदियो भने पनि त्यहाँ उहाँले त वैधानिकता दिने हो, अनुमोदन गर्ने मात्रै। वास्तवमा हेर्ने भने जनताको सार्वसत्ता प्रयोग गर्ने भनेको अनुमोदन मार्फत हुन्छ।
महोदयजी पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिको एकजना सदस्य हुनुहुन्थ्यो विशेषज्ञको रूपमा होइन, त्यो कहाँ पुग्यो?
अहिले त्यसैमा त पुरा मुलुक घुमिरहेछ। अहिले मुलुकको केन्द्रबिन्दुमै त्यसको त्यो यो त्यो चलिरहेछ।
त्योभित्र पस्न सके होइन, वरिपरि घुमिरहेको छ, म्युजिकल चेयर खेले जस्तो। त्योभित्र छिरेर तपाईँहरूले पनि देखाउन सक्नु पर्थ्यो यो तरिकाबाट जाँदा यो मुलुक यता जान्छ भन्ने कुरो हुनुपर्थ्यो। अब उहाँले पनि त्यसलाई बुझिदिनु पर्थ्यो, वरिपरि घुमेर त कहाँ भयो यो त।
आयोगले त देखाएको छ, नदेखाएको होइन। अब कसैको आयोगको प्रतिवेदनप्रति कसैको सहमति छ, कसैको असहमति छ, कुरा त्यति हो। तर आयोगले त प्रष्ट बाटो देखाएको छ। जसरी जो के अरे आन्दोलनमा उठेका आवाजहरू, अन्तरिम संविधानले देखाएका बाटाहरू जुन छन्, जुन सहमतिका कुराहरू, त्यसकै आधारमा टेकेर आयोगले दिएको छ र अहिलेको सम्पूर्ण राजनीतिको केन्द्रबिन्दु त्यहीँ अडिएको छ।
भनेको अहिलेको सहमति नै त्यसको आधारमा टेक्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
र त्यसमा मैले हेर्दैको सबभन्दा राम्रो त्यही हो। मैले देखेको संविधानको धारा 138 को प्रावधान हेरौँ, समावेशीका कुराहरू हेरौँ, सङ्घीयताको कारक तत्त्व जे कारणले संविधान सङ्घीयतामा मुलुक प्रवेश गर्न थालेको हो, त्यसको अब्जेक्टिभ जबसम्म मिट गरिँदैन। भनौँ तपाईँलाई चाहिँ नि रोग लागेको छ, के अरे टिबीको औषधि खुवायो क्यान्सरको भने त्यसको अर्थ छैन नि, त्यो सिम्टम मात्रै गरेर हुँदैन नि।
तर तपाईँले भने जस्तो ठ्याक्कै मिल्दो रहेछ नि त यहाँ समाजशास्त्रको कुरा त है।
रोगको पहिचान
तपाईँले जुन खालको मेडिकल साइन्सको उदाहरण दिनुभयो होइन, जस्तै सङ्घीयताको माग के हो र के गर्यो भने ठ्याक्कै उपचार हुन्छ भन्ने कुरा विवाद देखियो क्या, डाक्टर साहबहरूको नि छ नि, राजनीतिका डाक्टर साहबहरूको त्यो खालको विवाद देखियो होइन।
समाजशास्त्रमा ठ्याक्कै मिल्छ।
मलाई सूत्र भनिदिनुहोस् त, यो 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 रोगलाई यो औषधि हो भनिदिनुहोस् त ल।
ठ्याक्कै यो सङ्घीयता नेपालमा जुन आवाज उठ्यो नि, त्यो डेभलपमेन्टको इस्युलाई लिएर उठेकै होइन। यो एउटा प्रश्न हुनुहोस्,
त्यो पनि होला, आफ्नो विकास आफै गरौँ भन्ने पनि होला नि।
के केन्द्रबिन्दुमा होइन त्यो। केन्द्रबिन्दुमा पहिचानका आधारमा विगतको सत्ताले गरेको विभेदको अन्त्यको लागि अब पहिचानकै आधारमा निर्माण गर्नुपर्छ भनेर नेकपा ए माओवादीको जनयुद्धकालमा उसको जुन संरचनाहरू थियो नि, पहिचानमा आधारित के अरे संरचना नै थियो होइन।
होइन, यहाँ
र जसरी धारा 138 ले व्यवस्था गर्यो नि, जातीय सांस्कृतिक भाषिक रूपमा जुन के अरे विभेदमा पारेको छ, त्यो विभेदको अन्त्यको लागि पहिचानलाई सम्बोधन गर्नु नितान्त आवश्यक छ।
महतोजी मलाई पहिचान अलिकता उ गर्न मन लाग्यो।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी सूक्ष्म समस्या बृहत विश्लेषण।